एक हाई स्कुलकी केटीले एक रेडियो प्रोग्राममा आफूले मन पराउने केटाको बारेमा चिठी पठाएकी हुन्छिन् र उनले लेखेकी हुन्छिन् कि हान नामको त्यो केटा सबैभन्दा अलग थियो। अलग यो अर्थमा कि स्कुल सकिएपछि एक्स्ट्रा स्टडी क्लासको लागि नबसेको भन्दै कक्षामा दिनदिनै पनिस हुने गर्थ्यो। एक दिन बाल्टीभरि पानी हालेर टिचरले उसलाई पनिस गर्दै भनिरहेका थिए कि लाइफमा पछि गएर केही गर्न नसक्ने भनेको नै यस्ता दुम्बाहरूले हो। उसले यस्तो सुन्ने बित्तिकै पुरै पानी आफूमाथि खनाएर टिचरसँग माफी मागेको थियो। आज पनि मलाई याद छ कि उसका कोही साथीहरू थिएनन्, प्राय जता पनि ऊ एक्लै हुने गर्थ्यो र आफ्नो मनले जे ठान्यो त्यही गर्थ्यो। त्यसैले त त्यस दिन ऊ अर्कै स्कुल जोइन गर्ने थाहा पाएपछि मैले एक लेटर मार्फत आफ्नो भावना पोखी उसको सामु राखेको थिएँ, तर ऊ त एक शब्द पनि नबोली त्यहाँबाट निस्केको थियो। यस साथीहरू, हाम्रो कहानीको मेन क्यारेक्टर हान यस्तै छ। सानैमा मम बितेपछि ऊ आफ्नो ड्याडसँग बस्छ, जो कोरियाकै सबैभन्दा ठुलो पब चेन जाङ्गा कम्पनीमा निकै ठुलो सेफ हुन्, जसले जाङ्गा पबको लागि नयाँ नयाँ रेसिपीहरू डिजाइन गर्छन्। आमाको कमी पुरा गर्न नसके पनि संस्कार भने हानको ड्याडले उसलाई निकै राम्रो सिकाएका छन् कि असत्यको अगाडि कहिल्यै नझुक्नु भनेर। त्यसैले होला यही प्रिन्सिपलहरूबाट उत्प्रेरित भएको हानको सपना भनेकै पुलिस अफिसर बन्ने छ। अनि त्यसकै टेस्टको लागि पुलिस एकाडेमी जाँदै गरेको हानले एक केटीलाई देख्छ, जसले यी अशक्त वृद्धलाई केही माग्दै गर्दा घुच्याएकाले उसकै खुट्टामा बिचरा त्यो बुढो मान्छे ठोक्किन्छन्। हानले यो केटीलाई रोकेर त्यस वृद्धासँग गएर माफी माग्न भन्छ, तर उनी आफू समाज सेवा गर्ने मुडमा नरहेको भन्दै निस्कन्छिन्। उनको नाम सुवा हुन्छ। सानैमा उनकी ममले उनलाई अर्फानेजमा छोडेर गएकी थिइन्, तर कहिल्यै फर्केर लिन आएनन्। उनी 17 वर्षकी हुँदा एक केटीले उनी अर्फान भएको थाहा पाएपछि उनलाई दया गरेर क्लासमा ब्रेड र मिल्क दिएकी थिए। अनि बाहिर हाँसे पनि भित्रभित्रै रिस उठिरहेकी सुवाले त्यस दिन क्लासमा कोही नभएको बेला त्यो केटीको सबै सामान टोयलेटमा हालिदिएकी थिइन्। त्यस दिन घर फर्किने बेला सुवाले ठानेकी थिइन् कि संसारमा कसैले उनलाई माया नगरे पनि उनी आफैले आफैलाई माया गर्नेछिन् र स्ट्रङ बन्नेछिन् भनेर। उनी अझै पनि त्यही अर्फानेजमा रहेर सिनियर हाई स्कुलमा पुगिसकेकी छिन्, जुन अर्फानेजलाई जाङ्गा कम्पनीले खानाको व्यवस्था मिलाएको छ। अनि यस अर्फानेजको फुडलाई मिस्टर पार्क यानि कि हानको ड्याडले कम्पनीको तर्फबाट पहिलेदेखि नै बेला बेलामा निगरानीको लागि आउने भएकाले सुवासँग हानको ड्याडको राम्रो चिनजान छ। हेडक्वार्टरबाट फर्किँदै गर्दा मिस्टर पार्कले मिस क्याङलाई भेट्छन्। खासमा मिस क्याङको ड्याड र मिस्टर ज्याङले जाङ्गा कम्पनीको स्थापना गरेका थिए अनि आफ्नो ड्याड बितेपछि ड्याडको ठाउँमा कम्पनीको डिरेक्टरको पोजिसनमा मिस क्याङले सम्हालेकी रहेछन्। अनि यहाँ एक खबर दिन्छन् कि चेयरम्यान जाङ्गाले त्यस अर्फानेजको स्पोन्सरसिपलाई क्यान्सल गर्दैछन् भनेर, किनकि मिस्टर ज्याङलाई लागेको रहेछ कि आजकल त्यस अर्फानेजबाट जाङ्गा कम्पनीले कम मिडिया एटेन्सन पाइरहेको छ जस्तो। हान भोलिदेखि नयाँ स्कुलमा एडमिसन हुँदै थियो अनि चेयरम्यानको छोरा पनि त्यही स्कुलमा पढ्ने कुरा यहाँ ड्याड बताउँछन्। तर ड्याडलाई यो पनि थाहा नभएको होइन कि ऊ साथी बनाउने खालको मान्छे नै होइन। ड्याडले यहाँ त्यही अर्फानेजमा उसलाई ल्याउँछन् र सुहा यही अर्फानेजमा बस्छिन्। तर त्यस वृद्ध मान्छेलाई खुच्याएर हिँडेकी केटी सुहालाई देखेर हान भने खुसी छैन, न त उनीहरूको टर्म नै मिल्छ। घरमा आएपछि हानले ड्याड र आफ्नो लागि खाना तयार गर्छ अनि उनी बताउँछन् कि उसको कुकिङ स्किल्स बिस्तारै राम्रो हुँदै गइरहेको छ भनेर। भोलिपल्ट हानको यो नयाँ स्कुलमा पहिलो दिन थियो अनि ऊ बस कुर्दै गर्दा देख्छ कि सुहा पनि यही स्कुलमा पढ्छिन्। यही स्कुलमा मात्र होइन, एउटै क्लासमा पनि रहेछन्। अझ टिचरले त उसलाई सुहाको छेउकै सिटमा बस्न भन्छन्। ऊ बेन्चमा बसेको मात्रै के हुन्छ, यस केटाले आफ्नो साथीलाई निकै नराम्रो तरिकाले बुल्ली गर्दै थियो र यो बुल्ली गर्ने केटा अरू कोही नभई जाङ्गा कम्पनीको CEO mister ज्याङको छोरा रहेछ। हानलाई त्यो देखेर अनकम्फर्टेबल लागेपछि ऊ उठ्छ। सुहाले उसलाई रोक्न खोज्छिन्, तर ऊ उनको नसुनिकन त्यस केटालाई गएर रोक्न खोज्छ। एक नम्बरको हरामी रहेको यो केटा लीले उसले भनेको कहाँ मान्थ्यो र त्यति नै बेला स्कुल टिचर पनि आउँछन्। तर टिचरले पनि उसको बुल्लीलाई देखेर नदेखे जस्तो गरेपछि हानले यो केटा लीलाई एक मुक्का दिएर ढलाइदिन्छ। टिचरले हानलाई अफिसमा लगेर लौरी नै भाँचिने गरी हिर्काउँछन् भने लीलाई गेस्ट जसरी सम्मान दिइरहेका थिए। एकैछिनमा त्यहाँ मिस्टर ज्याङको प्रवेश हुन्छ, जसले मिस्टर पार्कलाई पनि बोलाएका थिए। तर यहाँ त छोराभन्दा पनि बाउ हरामी रहेछ। त्यसैले मिस्टर ज्याङले हानलाई आफ्नो छोराको सामु झुकेर माफी माग्न भन्छ। तर हानले भनिदिन्छ कि मेरो ड्याडले मलाई सानैदेखि सिकाउनु भएको छ कि गल्ती गरेमा सजाय पनि भोग्नुपर्छ, तर उहाँले यो पनि सिकाउनु भएको छ कि आफ्नो गल्ती नभए कसैको सामु झुक्नु हुँदैन भनेर।
एक क्लासमेटलाई उसले बुल्ली गर्दा टिचरले पनि नदेखे जस्तो गरेपछि मैले उसलाई त्यो सबै रोक्न भनेको थिएँ, तर उसले नमानेपछि मैले बल्ल उसलाई हिर्काएको थिएँ। यदि मेरो गल्ती छ भने म सजाय भोग्न तयार छु, तर लीलाई सरी भन्दिनँ, किनकि मैले सरी फिल गर्नुपर्ने केही कारण छैन। मिस्टर ज्याङले हानको ड्याडलाई उनको के राय छ भनी सोध्छन्। मिस्टर पार्क पनि भन्छन् कि आफूले सिकाएको कुराहरूलाई आफ्नो छोराले यति सिरियसली लिएकोमा उनी प्राउड फिल गर्दैछन् भनेर। यति भएपछि अब मिस्टर पार्क जाङ्गा कम्पनीमा काम गर्न पनि सक्दैनन्, त्यसैले उनले रिजाइन दिने बताउँछन्। तर आफ्नो कारण ड्याडको त्यस्तो रेप्युटेड जब गएकोमा उसलाई नराम्रो लागिरहेको छ। त्यहाँबाट निस्केपछि ड्याडले उसलाई एक रेस्टुरेन्टमा ल्याउँछन् र उसलाई पहिलोचोटि ड्रिङ्क गर्न पनि सिकाउँछन्, किनकि ड्याडलाई लागेको छ कि अब आफ्नो छोरा सानो छैन भनेर। हान यहाँ पनि आफ्नो ड्याडलाई सरी भनिरहेको हुन्छ, तर ड्याड भन्छन् कि मैले तिमीलाई सिकाएको बाटोमा म आफै हिँड्न सकिरहेको थिइनँ, तर तिमीले ती कुराहरूमा अडिग रहेको देख्दा तिमीलाई थाहा छैन कि म कति प्राउड छु भनेर। त्यसैले म चाहन्छु कि तिमी सधैँ आफ्नो बिलिफमा, आफ्नो सिद्धान्तमा अडिग भौ भनेर। सुवाले नोटिस बोर्डमा टाँसिएको युनिभर्सिटीको इन्ट्रान्स इक्जामको नोटिसलाई हेर्दै गर्दा हिजो लीले बुल्ली गरेको केटाले हानलाई यो सिनियर हाई स्कुलबाट निकालिएको छ भनी टाँसिएको नोटिस हेरिरहेको हामी देख्छौँ। लीले स्कुलमा आज नयाँ कार लिएर आएको रहेछ, जसको नम्बर प्लेट 777 थियो। अनि ऊ सुवालाई आफ्नो लग्जरी कारमा छोडिदिने बताउँछ, तर उनले पनि सधैँ झैँ बसमै जाने बताएर निस्कन्छन्। सुवा एक स्टोरमा पार्ट टाइम जब गर्छिन्, जहाँ मिस्टर पार्क उनलाई भेट्न आएका हुन्छन् र उनलाई अघि बढ्नमा हौसला दिइरहन्छन्। सुवाले थाहा पाउँछिन् कि आफूले इन्ट्रान्स दिन लागेको कलेजको ट्युसन फी मिस्टर पार्कले तिरिसकेछन् भनेर, जसको लागि उनी थ्याङ्कफुल पनि छिन्, तर आफू सफल भएपछि सबै पैसा फिर्ता गरिदिने भनी प्रमिस पनि गर्छिन्। यता मिस क्याङ मिस्टर पार्कको रिजाइनको बारेमा कुरा गर्न मिस्टर ज्याङलाई भेट्न आएकी छिन्। ज्याङलाई थाहा थियो कि मिस्टर पार्क क्याङको मेन्टर थियो भनेर, अनि मिस्टर पार्क खुद मिस्टर ज्याङको पनि नजिकको मान्छे थिए। तर यहाँ उनी बताउँछन् कि मिस्टर पार्कले आफ्नो कुरा नमानेकोले नै उनी बाहिरिएका हुन् भनेर, किनकि जाङ्गालाई लाग्छ कि जुन डिसिजन उनले लिन्छन् त्यो सही साबित हुन्छ। यता युनिभर्सिटीको इन्टरभ्यू दिन हिँडेकी सुवाले आफ्नो कार्ड ल्याउन बिर्सेकी रहेछन्। त्यसैले कार्ड लिएर फर्किँदा उनलाई ढिलो भएकाले भागेर युनिभर्सिटी जाँदैछिन्, जहाँ बाटोमा उनले हानलाई भेट्छिन्। अनि 3 किलोमिटर लामो त्यस युनिभर्सिटी पुग्न बेर लाग्ने भएकाले हानले आफ्नो स्पिडलाई फलो गर्न भन्छ र नभन्दै समयमा सुवा युनिभर्सिटी आउँछिन् अनि हानले उनलाई गुड लक पनि भन्छ। इन्टरभ्यू दिएर फर्किँदा सुवा देख्छिन् कि ऊ त अझै पनि युनिभर्सिटी बाहिर उनलाई पर्खिएको रहेछ। सुवालाई लाग्थ्यो कि त्यस दिनको घटनाले उसले आफूलाई हेट गर्छ होला भनेर, तर त्यस्तो थिएन। हान त उनको साथी बन्न चाहन्थ्यो, त्यसैले उनीहरू एक लेकको छेउमा गएर टहलिन्छन् पनि। हानले थाहा पाइसकेको थियो कि सुवा त्यस्ती केटी हुन् जसले न त अरू कसैको मद्दत माग्छिन् न त मद्दत नै लिन चाहन्छिन्। अनि के आफ्नो ड्याडले गरेको मद्दतलाई पनि उनी सिम्प्याथी ठान्छिन् भन्ने किमको प्रश्नमा सुवाले भन्छिन् कि उहाँ डिफ्रेन्ट हुनुहुन्छ। त्यहाँबाट निस्कने बेला हानले उनीसँग उनको कन्ट्याक्ट नम्बर माग्छ। सुवाले दिन्छिन् पनि, तर उसले आफूलाई लाइक गर्न नहुने पनि भनिदिन्छिन्। अनि हान पनि पछि जे पनि हुन सक्छ भन्दै उनी कुल र प्रिटी रहेको भनी त्यहाँबाट निस्कन्छ। अब केही दिनपछिको समयलाई देखाइन्छ। ड्याडले आफ्नो लोक्यालिटीमा सानो रेस्टुरेन्ट खोल्ने तयारी गर्दैछन् र उसलाई पहिलेदेखि नै केही स्टार्ट गर्ने चाहना भएकाले उनी पनि एक्साइटेड छन् र बेला बेलामा सुवा पनि मिस्टर पार्कलाई भिजिट गर्न आउँछिन्। हानले यहाँ ड्याडलाई पर्खिरहेका हुन्छन्, जो रेस्टुरेन्टको लागि चाहिने इन्ग्रिडियन्ट लिएर फर्किँदैछन्, तर ड्याडलाई पछाडिबाट एक कार आएर टक्कर दिई तल जङ्गलमा खसालिदिन्छ, जहाँ ड्याडको केही बेरमा नै निधन हुन्छ। ड्याडको फ्युनेरल पछिको समयलाई देखाइन्छ। 2 दिन बितिसकेको छ। हानले न त केही खाएको छ न त मुखमा पानी नै हालेको छ। घटनाको इन्भेस्टिगेट गर्ने पुलिस डिटेक्टिभ आएर सस्पेक्टले आफै सरेन्डर गरेकोले सेटलमेन्टको लागि त्यो मान्छे रेडी भएको बताउँछन् भने फोटो पनि देखाउँछन्। त्यो पेपर दिएर डिटेक्टिभ त्यहाँबाट निस्कन्छन्, तर जब सुवाले फोटो हेर्छिन् त्यहाँ त लीको कार थियो, जसलाई केही दिन अघि मात्रै स्कुलमा उसले लिमिटेड एडिसन भनी बताएको थियो। यो सुन्ने बित्तिकै हान त्यहाँबाट निस्कन्छ। सुवा उसलाई रोक्न खोज्छिन्, तर उसको आँखामा एक डिटर्मिनेसनलाई उनी स्पष्ट देख्न सक्थिन्। हान सिधै ली भएको नर्सिङ होममा जान्छ, जहाँ ली हानलाई देख्ने बित्तिकै तर्सिरहेको हुन्छ। हान यहाँ आफ्नो ड्याडको के गल्ती थियो र मारिस भनी ली माथि चिच्याउँछ भने ली माफी माग्दै थियो, तर माफी माग्ने मान्छे यहाँ नभएकाले माथि नै गएर माफी माग भनेर एक तीखो ढुङ्गाले लीको टाउको फुटाल्नै लागेको हुन्छ कि ठिक समयमा सुवाले डिटेक्टिभलाई लिएर आई उसलाई रोक्न सफल हुन्छिन्। लीलाई हस्पिटलमा ल्याइएको हुन्छ अनि उसले त्यस एक्सिडेन्टको रातलाई याद गर्दा हामी थाहा पाउँछौँ कि ली नै ड्याडको एक्सिडेन्टको जिम्मेवार रहेछ।
हानलाई पुलिस कस्टडीमा राखिएको हुन्छ, जहाँ आज उसलाई भेट्न फेरि मिस्टर ज्याङ आएर उसलाई भन्छन् कि यसपालि ऊ लीको अघि गएर झुक्यो भने उनले उसलाई छोडिदिनेछन् भनेर। तर मिस्टर ज्याङको वाक्य सकिन नपाउँदै रगत तातिएको हानले भन्छ, म त्यसको अगाडि होइन, त्यो मेरो अगाडि आएर झुक्नुपर्छ। मिस्टर ज्याङ हानले माफी नमाग्ने भए जेलमै सड्नको लागि भनी निस्कन्छन्, तर उनलाई थाहा भइसकेको छ कि हान निकै फियरलेस रहेछ भनेर। त्यस कार लीको नाममा भए पनि त्यस रात कार गार्डनरले मागेर चलाएको थियो भनी रिपोर्ट तयार पारिएको थियो। तर जब कारको बारेमा बताउने केटी उनीहरूले नै स्पोन्सर गरेको अर्फानेजमा बस्ने सुवा रहेको र उनी हानको पनि साथी भएको थाहा पाएपछि मिस्टर ज्याङले उनलाई भेट्न बोलाउँछन् र सुवाको युनिभर्सिटीको कलेज फी र लिभिङ एक्सपेन्सेस सबै आफ्नो फाउन्डेसनले बेहोर्ने बताउँछन्। के यस बापत उनले हानको विरुद्ध अदालतमा बोल्नुपर्नेछ भनी सुवाले सोद्धा मिस्टर ज्याङ खित्का छोडेर हाँस्छन् र त्यस्तो नरहेको भन्दै उनलाई पठाउँछन्। ली आफ्नो ड्याडसँग आएर हानलाई जेलबाट फ्री गरिदिन रिक्वेस्ट गर्छ, किनकि ऊ आफैले हानको ड्याडलाई हिर्काएको थियो। तर मिस्टर जाङ्गा बताउँछन् कि मिस्टर पार्कलाई मारेको कारण उनीहरूको गार्डनरले सजाय भोगिरहेको छ। अनि आफ्नो छोरालाई यति कायर भएको देखेर मिस्टर ज्याङले भन्छन् कि मेरो उत्तराधिकारीको रूपमा मैले तँलाई सिलेक्ट गरेको छु, तर यो नबिर्सी कि मेरो अर्की श्रीमतीबाट एक छोरा पनि छ, त्यसैले तँ जति बेला पनि रिप्लेस हुन सक्छस्। उसलाई स्ट्रङ बनाउनको लागि मिस्टर ज्याङले लीलाई कुखुराको खोरमा लान्छन्। आफूभन्दा साना मान्छेहरूलाई यही कुखुरा जत्तिकै सोच्न भने त्यस पोथीको घाँटी बटारेर मार्न भन्छन्। सुरुमा त ली डराउँछ, तर जाङ्गा कम्पनीको उत्तराधिकारी आफ्नो ड्याडले अर्को छोरालाई दिन्छु भनेपछि उसले त्यो काम गरिहाल्छ। हत्याको अटेम्प्ट गरेको आरोपमा हानलाई अदालतले 3 वर्षको जेल सजाय सुनाएकाले अब उसलाई जेलमा पठाइन्छ। सुवा उसलाई भेट्न आएर बताउँछिन् कि आफूले इन्टरभ्यू दिएको युनिभर्सिटीमा उनलाई सिलेक्ट गरिएको छ, तर त्यो स्कलरसिप जाङ्गा कम्पनीले दिएको उनी बताउँछिन् र आफू त्यो स्कलरसिप एक्सेप्ट गर्न बाध्य भएको भने आफू ऊ जस्तो स्ट्रङ नभएको भन्छिन्। हानलाई त्यो सुन्दा थोरै दुःख त लागेको हुन्छ, तर उसले उनलाई अगाडि बढ्न सल्लाह दिन्छ। अनि त्यस रात उनले आफूलाई रोकेकोमा thank you पनि भन्छ, किनकि यदि नरोकेको भए ऊ आज जेलमा एक हत्याराको रूपमा उनको अगाडि हुन्थ्यो। उसले 3 वर्षपछि के गर्नेछ भनी सोद्धा हान भन्छ कि हत्याको आरोपी भएपछि ऊ पुलिस अफिसर त बन्न सक्दैन, त्यसैले त्यो समयलाई पढेर बिताउनेछ। अझ उसले जेलको लाइब्रेरीमा रहेको मिस्टर ज्याङको अटोबायोग्राफी पनि पढिरहेको छ र थाहा पाएको छ कि मिस्टर जाङ्गाले पनि सानोबाट स्टार्ट गरी ठुलो बिजनेस बनाएका थिए, त्यसैले उसले पनि यसै गर्नेछ भनी उनलाई बताउँछ। जाने बेला भएपछि के उसले अझ पनि आफूलाई लाइक गर्छ भनी सोद्धा हान लजाउँछ अनि उनले पनि भन्छन् कि पैसा नभएको मान्छे मलाई मन पर्दैन, के तिमी पछि धनी बन्नेछौ? यो सुनेर हान भनिदिन्छ कि आजदेखि उसको सपना धनी बन्ने हुनेछ, जुन कुराले सुवाको मुहारमा मुस्कान छाउँछ। त्यहाँबाट आफ्नो सेलतर्फ जाँदै गर्दा हानले ठान्छ कि उसले एक दिन जाङ्गा कम्पनीसँग बदला लिनेछ भनेर। अब 3 वर्षपछिको समयलाई देखाइन्छ। आज हानको सजाय सकिएकाले ऊ यहाँबाट स्वतन्त्र भएको छ। त्यस साँझ हान अन्तिम पटक आफू र ड्याड गएको एक लोकल पबमा जान्छ र ड्याडको लागि पनि ग्लास बनाउँछ, जहाँ ऊ उहाँको प्रेजेन्सलाई आज पनि महसुस गर्न सक्थ्यो। त्यहाँबाट निस्कने बेला उसले एक बुक छोडेको हुन्छ अनि पब ओनरले दिन खोज्दा आफूले सबै बुक मेमोराइज गरेकोले त्यसलाई फालिदिन भन्छ। अनि हामी देख्छौँ कि त्यो बुक मिस्टर जाङ्गाको अटोबायोग्राफी रहेछ, जहाँ हानले I can beat him भनेर लेखेको रहेछ। हिँड्दै गर्दा हानले टिभीमा देख्छ कि जाङ्गा कम्पनीको मालिक मिस्टर ज्याङको छोरा लीले इम्प्लोइमाथि अभद्र व्यवहार गरेको भिडियो बाहिर सार्वजनिक भएपछि कम्पनीको सेयर निकै तल झरिसकेको छ भनेर। हान अब बस चढेर इतेवन जाँदैछ, जहाँ सुवा बस्ने गर्छिन् अनि उनले आफू जेलमा हुँदा पठाएका चिठीहरू अझै पनि उसकै साथमा छन्। साँझमा हान इतेवान आइपुग्छ। यो सहर कोरियाको निकै बिजी सिटी मध्येकै एक हो र अझ यहाँ यति बेला हेलोविन फेस्टिभल चलिरहेकोले निकै भिड हुन्छ। अनि केही बेरमा हानले यहाँ सुवालाई पनि भेट्छ। सुवा बताउँछिन् कि उनको कलेज सकिनै लागेको छ र नेक्स्ट इयरबाट उनले जाङ्गा कम्पनीमा काम गर्न सुरु गर्नेछिन्। अनि उसले के गर्नेछ भनी सोद्धा हान भन्छ कि उसले आफ्नै बिजनेस स्टार्ट गर्नेछ, तर 7 वर्षपछि मात्र। सुवा यहाँ उसलाई बताउँछिन् कि ऊ जेलमा हुँदा उनले उसको ड्याडको इन्सुरेन्स रकम क्लेम गरेर राखिदिएकी छिन्, जुन निकै ठुलो रकम छ। हान भन्छ कि मसँग ड्याडले मेरो लागि जम्मा पारेको कलेज फन्ड पनि छ, तर पनि ऊ सी फिसिङमा गएर राम्रो पैसा कमाएर फर्किन चाहन्छ, किनकि ड्याडको पैसालाई ऊ यत्तिकै उडाउन चाहन्न र एक ठाउँमा लगानी गरेर जाने सोच गरेको पनि ऊ बताउँछ। त्यस साँझ उनीहरू निकै रमाइलो गर्छन्। उनलाई उनको अपार्टमेन्ट छोडेपछि हान त्यहाँबाट निस्कन्छ र भोलि बिहानै डिप सी फिसिङको लागि एक कम्पनीलाई जोइन गर्छ, जहाँ धेरै वर्करहरू पनि छन्।
अब 7 वर्षपछिको समयलाई देखाइन्छ। सुहा जाङ्गा कम्पनीको मार्केटिङ डिपार्टमेन्टमा काम गर्न थालिसकेकी छिन्। अनि मिटिङ सकिएपछि सुहा एक मिटिङको लागि इटेवान जान लागेको थाहा पाएपछि लीले राइड दिने बताउँछ, तर उनले केही भन्नु अघि नै मिस क्याङ आएर सुहासँग काम छ भनी लान्छिन्। अनि यी दुईको कुराकानीबाट हामी थाहा पाउँछौँ कि सुहाले मिस क्याङलाई आफ्नो मेन्टर मान्ने गर्छिन्। इतेवान आएपछि हिँड्दै गर्दा सुहाले हामीलाई भन्छन्, 7 वर्ष भइसकेको छ हानसँग कन्ट्याक्ट नभएको, त्यसैले होला उसको मेमोरीहरू मेरो मानसपटलबाट बिस्तारै हट्दै गइरहेका छन्। उनी स्टोर हुँदै अघि गइरहेको बेला सुहा भन्दै कसैले बोलाएको उनी सुन्छिन्, जो अरू कोही नभई हान थियो। सुहा यहाँ आजभन्दा 7 वर्ष अघिको त्यो दिनलाई याद गर्छिन्, जति बेला डिप्सी फिसिङमा जानु अघि उसले भनेको थियो कि उसले ठिक 7 वर्षपछि आफ्नो बिजनेस स्टार्ट गर्नेछ भनेर। त्यति बेला उनलाई पत्यार लागेको थिएन, तर उसले गरेर देखाएको रहेछ। अनि यो कुनै स्टोर नभई हानको नयाँ पब रहेछ, जहाँ उसँग उसका दुई इम्प्लोइ ह्युन र च्यान पनि छन्। अब हामीलाई यङ नामको हाई स्कुललाई देखाइन्छ, जहाँ त्यस सहरकी मेयरकी छोरी गुकले आफ्नी क्लासमेटलाई आफ्नो फेभरेट ब्रेड नल्याइदिएकोमा बुल्ली गर्दैछ। गुकले टेबलमा सुतिरहेकी एक केटीसँग पेन मागेर लान्छे। अनि यो सुतिरहेकी केटी अरू कोही नभएर यो कहानीकी अर्की मेन क्यारेक्टर हुन्, जसको नाम यीशु हुन्छ। केही वर्ष न्युयोर्कमा बसेर फर्केकी यीशु एक सोसल मिडिया स्टार र इन्फ्लुएन्सर ब्लगर पनि हुन्, जसको इन्स्टाग्राममा 7 लाख भन्दा बढी फलोवर छन्। उनी पढाइमा टप छिन्, खेलकुदमा टप छिन्, गिटार बजाउँछिन्, आर्ट गर्छिन्, यानि कि उनी मल्टी ट्यालेन्टेड पर्सन हुन्, जसको आइक्यू 162 छ, यानि कि एलन मस्कको भन्दा पनि 7 अङ्कले बढी। अनि यहाँ यीशुले त्यस केटीको सबै करतुतलाई आफ्नो फोनको क्यामेरामा कैद गर्छिन् र आफ्ना 7 लाख फलोवरको सामु बाउ मेयर छोरी स्कुलकी गुन्डिनी टाइटल लेखेर पोस्ट गरिदिन्छन्। अब 7 लाख फलोवरले देखेपछि ठुलै तहल्का मचिन्छ। त्यसैले त्यो केटी गुक्की आमा साँझमा यीशुलाई खोज्दै लाइब्रेरी बाहिर आउँछे र एक चट्कन लगाउँछे। अनि यीशुको साथी दोयुनले हामीलाई बताउँछ कि यीशुको फेस क्युट भए पनि उनी एक इभिल साइको हुन् भनेर। हुन पनि त्यस घटनालाई उनले पहिले खिच्न लगाइसकेकी रहेछन्, ताकि मेयरकी बुढीको पनि करतुत देखाउन सकियोस् भनेर। यसो अगाडि भन्छन् कि म चुप लागेर बस्नेवाली थिएँ, तर तेरी छोरीले मेरो पेन किन मागी हँ? अब त म झन् रोकिनेवाली छैन। त्यो भिडियोलाई म तेरी छोरी कलेज गई भने कलेजमै पठाइदिन्छु, जबको इन्टरभ्यू दिन गई भने त्यहीँ पठाइदिन्छु, अनि त्यो केटीको बिहे हुन लाग्यो भने केटाको घरमा पनि पठाइदिन्छु। मेयरकी श्रीमतीले त्यो सुन्न नसकेर फेरि हात छोड्न लागेकी के थिए, त्यहाँ टुप्लुक्क हान आइपुग्छ र त्यस वुमेनको हात समातेर कुल डाउन हुन भन्छ। अनि यही मौका छोपेर यीशुले पनि त्यस वुमेनलाई एक चट्कन लगाइदिन्छन् र त्यहाँबाट निस्कन्छन् भने हान त हेरेको हेरै हुन्छ। कारमा चढिसकेकी यीशुलाई हानले निकाल्छ र त्यस महिलासँग माफी माग्न भन्छ, तर यीशुले पनि भनिदिन्छन् कि त्यस वुमेनले गर्दा मेरो ड्याड बित्नु भएको थियो अनि मैले एक चट्कन पनि हिर्काउन नपाउने। यो सुनेर हानले पनि उनलाई समातेको हात छोड्छ, किनकि वास्तवमै उनको रिस जायज थियो। तर एकैछिनमा कारमा बसेपछि त्यो सबै झुट रहेको बताएर यीशु त्यहाँबाट जान्छन् र हान यो पटक पनि हेरेको हेरै हुन्छ। भोलिपल्ट मेयरकी श्रीमतीलाई चट्कन लगाएको भनी यीशुलाई अफिसमा बोलाइन्छ, तर यीशुले पनि डटेर भनिदिन्छन् कि अडल्ट हो भन्दैमा र मेयरकी श्रीमती हो भन्दैमा उनी ट्वाल्ल परेर हेर्ने केटी होइनन् भनेर। यता जाङ्गाको आजको बिजनेस मिटिङमा ली सबैको सामु एक आइडिया पिच गर्छ, जुन थियो इटेवान सहरमा भएको उनीहरूको पबलाई कलेज स्टुडेन्ट्सको लागि हुकअप स्पट बनाउनु। अनि यो आइडियालाई सुनेपछि कसैलाई पनि ठिक लाग्दैन, किनकि जाङ्गाको स्पेसियालिटी भनेकै फुड थियो अनि यसरी हुकअप स्पट बनाउँदा रेप्युटेसनमै दाग लाग्न सक्थ्यो। त्यसैले यस्तो फाल्तु आइडिया ल्याएको भन्दै मिस्टर ज्याङले सबैको सामु छोरालाई एक झापड हिर्काउँछन्। मिटिङ सकेपछि लीले सोहालाई कुरिरहेको हुन्छ, किनकि उसलाई थाहा छ सोहाले उसलाई सधैँ अभोइड गर्छिन्। त्यसैले होला लीले आजैदेखि उनलाई आफ्नो साइडमा आउन भन्छ, किनकि एक दिन त उसको ड्याडले उसलाई कम्पनी सुम्पिनेछन्। यो सुनेर सोहाले पनि भनिदिन्छन् कि उसले त्यो होला भनेर सपनामा पनि नसोचे हुन्छ भनेर। भित्र हामी मिस्टर ज्याङलाई देख्छौँ, जो आफ्नो छेउमा भएको फोटोमा आफ्नो कान्छो छोरालाई हेरिरहेका छन्। अनि हामी बुझिहाल्छौँ कि यीशुसँग ह्याङआउट गर्ने दोयुन नै मिस्टर ज्याङको कान्छो छोरा रहेछ, तर दोयुनले त्यो कुरालाई कहिल्यै अरूलाई बताएको छैन। दोयुनले यीशु त्यही नजिकैको एक ब्रिजमा रहेको थाहा पाएपछि उनलाई क्लब जानको लागि हिँड्न भन्छ। दुवैजना स्कुटीमा निकै स्पिडमा गइरहेको बेला एक बच्चा अगाडि आएपछि दोयुनले सडनली ब्रेक लगाउनु पर्छ, जसले गर्दा यीशु हावामा उड्न थाल्छिन् र नजिकै बियरको सुट लगाएर आफ्नो पबको पर्चा बाँडिरहेको हानले यीशुलाई बचाइहाल्छ। उनको अनुहार देख्ने बित्तिकै उसले यीशुलाई चिनिहाल्छ, तर केही बोल्नु अघि नै ऊ बेहोस भएर ढल्छ। अब हानको आँखा हस्पिटलको बेडमा खुल्दा आफ्नो अघि यीशु र दोयुन देखेपछि उनीहरूले उसलाई बताउँछन् कि ऊ खाना नखाइकन धेरै काम गरेकाले बेहोस भएको थियो भनेर।
छेउमा उसको पबको पर्चा देखेर यी दुईलाई थाहा हुन्छ कि उसको पब रहेछ अनि यसरी पर्चा बाँड्नुभन्दा अनलाइन एडभर्टाइजिङ जस्तै ब्लग अनि सोसल मिडियामा एडभर्टाइज दिन ठिक हुने बताउँछिन्, तर यसको बारेमा उसलाई केही थाहा नभएको पनि इसुले महसुस गर्छिन्। दोयुनले यो इन्सिडेन्टको लागि सरी भन्छ भने हानले पनि यदि ऊ वास्तवमै सरी फिल गर्छ भने एकपटक आफ्नो पब भिजिट गर्न भन्दै उल्टै इन्भिटेसन दिएर जान्छ। दोयुनलाई हान निकै अनेस्ट गाई जस्तो लाग्छ, तर इसुले मनमा के सोच्दैछिन् त्यो कसैलाई थाहा छैन। अब इसु र दोयुन क्लबिङको लागि जान्छन्, जहाँ एक जोनी नामको केटाले दोयुन र इसु साथी मात्रै रहेको थाहा पाएपछि इसुलाई आफ्नो मुभ चलाउन जान लागेको हुन्छ, तर दोयुनले जोनीलाई रोक्दै भन्छ कि हामी साथी मात्र हौँ, तर म मनमा नै उनलाई लाइक गर्छु। पब फर्किँदा हानले ह्युन र च्यान मार्फत थाहा पाउँछ कि आज पनि सधैँ झैँ एउटा पनि कस्टमर आएका छैनन् भनेर। क्लबबाट निस्केपछि इसु र जोनी त्यहाँको पपुलर जाङ्गा पबमा जान खोज्छन्, तर दोयुन भने हिचकिचाइरहेको छ, जसको कारण यी दुईलाई थाहा छैन, त्यसैले जबरजस्ती उसलाई भित्र लान्छन्। उनीहरू पबमा छिर्नु अघि सुवाले उनीहरूको कार्ड चेक गर्छिन् अनि आफू माइनर भए पनि इसुले फेक कार्ड बनाएकी थिइन्, तर सुवाले त्यो कार्ड फेक भएको पत्ता लगाइहाल्छिन्, त्यसैले उनीहरू फर्किनुपर्छ। केही अघि आएपछि अगाडि दानबाम पब यानि कि हानको पबलाई देखेर उनीहरू यहाँ छिर्छन्। हानले उनीहरूलाई चिनिहाल्छ र च्यानलाई उनीहरूको आइडी चेक गरेर मात्रै राख्न भनी आफूहरू पबमा कस्तो चलिरहेको छ भनी हेर्न जान्छ। इसुले देखाएको त्यस फेक कार्डलाई हानले नचिनेको त होइन, किनकि इसु र त्यस कार्डको फोटो नै फरक थियो, तर बल्ल बल्ल आएको कस्टमरलाई उसले घुमाउन नचाहेकोले उनीहरूको अर्डर लिन्छ। इसु जब जब राम्रो पबमा छिर्छिन् त्यस पबको फोटो आफ्नो सोसल मिडियामा राख्छिन्, तर यो हानको पब उनलाई केही खास लागिरहेको थिएन। बाहिर निस्केर अरू पबहरूलाई निहाल्दा हानले देख्छ कि प्राय वरिपरिका सबै पबहरूमा मान्छेहरू टनाटन छन्, तर उसको पब मात्र खाली छ। त्यहाँबाट फर्किँदै गर्दा उसले सुवालाई भेट्छ, जहाँ उनले बताउँछिन् कि उनी इतेवानमा भएको जाङ्गा पबको इन्चार्ज भएकी छिन्। आफ्नो पबको सेल्स राम्रो नभएको कुरा ऊ सुवालाई बताउँदै खर्चको बारेमा पनि बताउँछ, जहाँ सबैभन्दा ठुलो खर्च पबको भाडा थियो, किनकि यो ठाउँ निकै महँगो छ। उसमा बिजनेस स्टार्टअपको बारेमा धेरै कुरा थाहा भएको देखेर सुवाले कहाँबाट सिक्यौ भनी उसलाई सोध्छिन्। तब हान भन्छ कि 7 वर्षदेखि उसले मिस्टर ज्याङको अटोबायोग्राफी र आफ्नो 7 वर्षदेखिको रिसर्चबाट थाहा पाएको हो भनेर। कुरा गर्दा गर्दै हानको पब अगाडि आएपछि भित्र हेर्दा सुवाले इसु र उनको ग्याङलाई देख्छिन्, जसलाई केही बेर अघि मात्रै माइनर भएकाले उनले जाङ्गा पबबाट निकालेकी थिइन्, तर यहाँ उनले थाहा पाएर पनि नपाएको जस्तो गर्छिन्। ऊ गएपछि अचानक सुवाले आज मिस्टर ज्याङले उनलाई बोलाएर भनेको कुरा याद गर्छिन्, जहाँ मिस्टर ज्याङले पनि थाहा पाएका रहेछन् कि हानले इतेवनमै नयाँ पब खोलेको छ भनेर। ज्याङले आज उनलाई भनेका थिए कि उनी जाङ्गा कम्पनीको साइडमा छिन् या हानको साइडमा छिन् भनेर, अनि उनले यी सब कुरा बोल्ने मात्रै होइन व्यवहारमा पनि देखाउने बेला आएको छ भनेर। त्यसैले दानबाम पबमा माइनरले ड्रिङ्क गर्दैछन् भनेर भन्नको लागि सुवाले पुलिसको नम्बर डायल गरेको हामीले देख्छौँ। हान आफ्नो पबमा छिर्दा जोनीलाई नसाले छोइसकेको थियो अनि उसले च्यानलाई पार्ट टाइमर भनेर बोलाएको सुन्दा हानले जोनीलाई सम्झाउँछ कि नाम थाहा नभए घन्टी बजाउनु पर्छ भनेर। यो देखेर जोनीले हानलाई हिर्काउन खोज्दा च्यानले त्यो मुक्कालाई आफूले लिन्छ। उताबाट इसुले यी सबै कुरा निहालेर हेरिरहेकी थिइन्। च्यानले भन्छ कि उसले सबै कुरा सहन्छ तर आफ्नो बोसलाई कसैले छोएको सहन सक्दैन भनेर। च्यानको रिस पनि कम रहेनछ, त्यसैले उसले जोनीलाई ढलाएर तातो सुप उसको खुट्टाभरि खनाइदिन्छ अनि टाउकोमा बोतल फुटाल्न लागेकै हुन्छ कि उताबाट हिउन आएर उसलाई रोक्दै हानलाई भन्छन् कि यो गधा कहिल्यै सुध्रिन्न, त्यसैले उसलाई कामबाट निकाल्दा हुन्छ भनेर। अनि च्यान पनि बेहोसीबाट बिउजिए झैँ होसमा आउँछ र माफी माग्छ। हान आफैले ह्युनलाई पुलिस बोलाउन भन्छ, तर ह्युनले कल गर्नु अघि नै पुलिस त्यहाँ आइपुग्छन् र भन्छन् कि यहाँ माइनर छन् भनेर कसैले कल गरेको थियो भनेर। अब उनीहरूलाई पुलिस स्टेसन लगिन्छ र माइनरलाई अल्कोहल सेल गरेकोमा 2 महिनाको लागि पब बन्द गर्न लगाइन्छ। तर च्यान जङ्गिँदै भन्छ कि यो पब खोल्नको लागि हानले निकै मेहनत गरेको छ, त्यस्तो महँगो ठाउँमा एक दिन बन्द गर्दा त कति घाटा लाग्छ भने 2 महिनामा के होला। हान अब च्यानलाई शान्त बस्न भन्छ, किनकि राम्रोसँग आइडी चेक गरेको भए यस्तो हुँदैन थियो। अनि यो सुनेर च्यान पनि चुप लाग्छ। हानले माफी माग्दै 2 महिना नै बन्द गर्न रेडी भएको देखेर दोयुनलाई नराम्रो लागेकोले सबै खर्च बेहोर्ने बताउँछ। तर उल्टै हानले राम्ररी सम्झाउँछ कि यस्तै ठुलो रिस्पोन्सिबिलिटी उनीहरूले लिन नसक्ने भएकोले नै उनीहरूलाई माइनर भनिन्छ भनेर। उता लीलाई कल आउँछ कि उसको भाइ दोयुन माइनर भएर पनि पब गएको केसमा पुलिस स्टेसनमा छ, जसलाई छुटाउन ऊ तुरुन्त जानुपर्नेछ।
पुलिस स्टेसनमा आएपछि ली त हानलाई देखेर सक हुन्छ, किनकि उसले यस्तो होला भनेर एक्सपेक्ट गरेकै थिएन। दोयुन आफ्नो भाइ र हान आफ्नो स्कुलको साथी रहेको भन्दै लीले यो केसलाई रफादफा गर्न भन्छ भने ली मिस्टर ज्याङको छोरा हो भन्ने थाहा पाएको पुलिस पनि यो केस यहीँ मिलाउन रेडी हुन्छ। तर हानलाई पुलिसको यो तरिका ठिक लाग्दैन, त्यसैले उसले भन्छ कि उसको पनि पहिले एक पुलिस अफिसर हुने सपना थियो, जुन दुर्भाग्यवश ऊ बन्न सकेन किनकि ऊ जेल जानु परेको थियो। त्यसैले आफूले सम्मान गर्ने पोजिसनमा भएर कुनै धनी मान्छेको पावरमा आएर आफ्नो इमान्दारितालाई नबिर्सन भन्छन्, किनकि कानुनभन्दा ठुलो केही हुँदैन। यति भनेर ऊ निस्कन्छ। त्यो सुनिरहेकी येसु बाहिर आएर किन उसले लीको हेल्पलाई एक्सेप्ट गरेन भनी प्रश्न गर्छिन्। यो सुनेर हान झर्किँदै भन्छ कि यदि मैले मात्र एकपटक यहाँ कम्प्रोमाइज गरेँ भने भविष्यमा पनि यही कुरा बार बार दोहोरिनेछ। एकैछिनमा ली बाहिर आएर हानलाई हेप्दै फतफताउन थाल्छ। येसुले थाहा पाउँछिन् कि वास्तवमै लीले हानको ड्याडलाई मारेको रहेछ। यत्रो 3 वर्षमा मात्र एउटा सानो पब खोलेको भनी लीले भन्दा हानले पनि सुनाइदिन्छ कि उसँग एक त्यस्तो प्लान छ जसले एक दिन जाङ्गा कम्पनीलाई रोडमा ल्याउनेछ, त्यसैले यसको लागि रेडी हुन भनी ऊ जान्छ। भोलिपल्ट हामी येसुलाई देख्छौँ जो एक पेपरमा लेटर अफ अपोलोजी लेखेर हानकै चित्र कोर्दै थिइन्। साँझमा येसुले इन्स्टाग्राममा हान र उसको रेस्टुरेन्टको नाम राखेर सर्च गर्छिन्, तर सोसल मिडियामा उसको नाम निशान थिएन। आफ्नो कारण 2 महिना पब बन्द हुने भएकाले च्यानलाई आफूले आफ्नो रिसलाई कन्ट्रोल गर्न नसकेकोमा निकै पछुतो लागिरहेको हुन्छ। अनि हामीलाई फ्ल्यासब्याकमा देखाइन्छ कि हान 3 वर्ष जेल बस्ने बेलामा उसले च्यानलाई त्यहीँ भेटेको रहेछ। हानले त्यति बेला आफ्नो सपना बताउँदा च्यानलाई लागेको थियो कि एक जेलमा आएको केटाले के गर्न सक्ला र लाइफमा भनेर। तर त्यसको 7 वर्षपछि हानले वास्तवमै दानबाम पब खोलेको देखेर च्यान चकित भएको थियो। त्यति बेला आएर बल्ल उसलाई महसुस भएको थियो कि भगवानले सबैलाई एउटै समय दिन्छन्, तर मान्छेले त्यसलाई सदुपयोग गर्ने तरिकाले कति फरक पार्दो रहेछ भनेर। अनि च्यान पनि दिनदिनैको लडाइँ झगडा अनि जुवा तासबाट वाक्क भएर नयाँ जीवन जिउन चाहन्थ्यो। अनि उसको त्यस्तो कुरा सुनेर हानले च्यानलाई हायर गरेको रहेछ। एक रेस्टुरेन्टमा काम गर्ने दोयुनले सुन्छ कि उसलाई रेस्टुरेन्टबाट फायर गरिने कुरा भइरहेको छ। हान र सुहा एक पबमा आएका छन्। जोक गर्ने क्रममा हान भन्छ कि जब दानबाम राम्रो चल्नेछ तब सुहाको जब छुट्नेछ भनेर। अनि यो कुरा बुझेकी सुहा सिरियस भएको देखेर हानले जोक गरेको बताउँछ, तर सुहाले भन्छन् कि उसले आफूले पुरा गर्न नसक्ने कुरामा कहिले जोक गर्दैन भनेर। यता येसु केही दिन अघि मात्रै 20 वर्ष लागेकाले यही खुसीमा साथीहरूसँग क्लबमा आएकी थिइन्, तर यत्रो मान्छेहरूको वरिपरि बसेर पनि उनी एउटै मान्छेको बारेमा सोचिरहेकी छिन्, जुन हुन्छ हान। त्यसैले उनी तुरुन्तै त्यहाँबाट निस्कन्छिन्, तर केही छिन अघि उनीहरूकै टेबलमा बसेको एक केटाले उनलाई फलो गर्न थाल्छ। भाग्दा भाग्दै उनी एक मेल वासरुममा छिर्छिन्, जहाँ हानलाई देखेर उनले केही राहत महसुस गर्छिन्। हानले येसुको एक गाला रातो भएर सुन्निएको देख्छ, त्यसैले उसले त्यस केटालाई ढलाइदिन्छ र बाहिर उसलाई कुरेकी सुहालाई पनि लिएर निकै बेरसम्म उनीहरू भागिरहन्छन्। सुहा र हान त्यहाँबाट निस्कन लागेपछि येसुले उसलाई उसको पबको अनलाइन एडभर्टाइजिङको लागि आइडिया दिने भनी कफीको लागि लाग्छिन्। यहाँ सुहालाई यस्तो लाग्छ कि येसु हानमा इन्ट्रेस्टेड छिन् होला भनेर, त्यसैले हानको पबलाई 2 महिनासम्म बन्द गराएर पनि लाज छैन भनी कराउन थाल्छिन्। यो सुनेर येसुलाई शङ्का लाग्छ कि त्यो कुरा सुहालाई कसरी थाहा भयो भनेर। अनि येसुले शङ्का गर्छिन् कि हानको पबमा माइनर छन् भनेर सुहाले नै पुलिसलाई भनिदिएको हुनुपर्छ, किनकि उनीहरू हानकोमा जानु अघि सुहाले नै जाङ्गाबाट माइनर भएको भनी उनीहरूलाई निकालेकी थिइन्। सुहा केही नबोलेपछि झनै येसुलाई त्यस कुरामा स्योर हुन्छिन्, तर सुहाले पनि भनिदिन्छन् कि हानलाई येसुले आफ्नो बनाउन सक्ने छैनन् भनेर, किनकि हानले उनलाई आफूलाई मन पराउँछ भने हान सजिलै मन चेन्ज गर्ने मान्छे पनि होइन। अनि येसु भन्छन् कि के तिमीले पुलिस बोलाएको थाहा पाएपछि पनि हानले तिमीलाई मन पराउँछ होला त? अनि कफी लिन गएको हान आएपछि सुहाले आफूले नै पुलिस बोलाएको कुरा उसलाई सुनाउँछिन् र के स्टिल आफूलाई लाइक गर्छ भनी सोध्छिन्। हानले पनि भनिदिन्छ कि उनले त्यसो गर्नुमा पक्कै केही कारण थियो होला, त्यसैले उसले स्टिल उनलाई मन पराउने भन्छ। उसको यस्तो कुराले सुहालाई झनै मनमा चोट लाग्छ, त्यसैले उनी त्यहाँबाट निस्कन्छिन् भने हान र येसु ड्रिङ्कको लागि बस्छन्।
यही क्रममा येशूले बताउँछिन् कि दानबामले पबको बेसिक कुराहरू नै पुरा गरेको छैन, किनकि न त त्यहाँ लाइटिङ राम्रो छ न त खाना नै टेस्टी छ। येशूले दानबाम नाम किन राखेको भनी सोद्धा हान भन्छ कि उसले लाइफमा धेरै नमिठा पलहरूलाई बाँचिसकेको छ, त्यसैले यो कठोर समय सुन्दर रातमा बदलियोस् भनेर नै उसले पबको नाम दानबाम राखेको हो, जसको अर्थ स्विट नाइट हुन्छ। अनि हानले यसो भनिरहँदा फेरि उनको मन हानको लागि हुरुक्कै भएर आउँछ। त्यसैले त मदिराको नसालाई थाम्न नसकेर ढलेको उसलाई उनले चुम्बन गर्छिन्। घर आएपछि येशूलाई ममले कुनै केटाको मायामा परेर आफ्नो सुनौलो भविष्य नबिगार्न सम्झाउँछिन्, किनकि सिङ्गल मदर रहेकी उनकी ममले आफूले गरेको गल्ती छोरीले नदोहोऱ्याउन् भन्ने चाहन्छिन्। ममको कुराले उथल पुथल भएकी उनी एक पुलमा गएर कोइन हातमा लिई आफ्नो लागि दुईवटा चोइसेस बनाउँछिन् कि या त उनी ममले भनेको जस्तै छोरी बन्ने छिन् या त दानबामलाई रोज्ने छिन्। अनि जब कोइन टस गरेपछि समात्न खोज्छिन्, त्यो कोइन तल पानीमा खस्छ। सिक्काको कुन भाग उनको हातमा आउँथ्यो होला भन्ने कुरालाई सोच्दै गर्दा उनले यसपालि आफ्नो दिलको कुरा सुन्छिन् र त्यो थियो हान अनि उसको क्लब दानबाम। अनि दानबाम अगाडि पुगेर हानलाई देख्ने बित्तिकै उनले ठान्छिन् कि यो अगाडि उभिएको मान्छेको ड्रिम अचिभ गर्न उनले पुरै प्रयास गर्नेछिन् र देख्छिन् कि दोयुनले पनि केही समय अघि मात्रै दानबामलाई जोइन गरेको रहेछ। अब हामीलाई दोयुनको स्टोरी देखाइन्छ। ऊ मिस्टर ज्याङको दोस्रो श्रीमतीको छोरा भए पनि ज्याङले उसलाई कहिल्यै छोरा सम्झेनन्। ऊ टिनेजर भइसकेपछि पनि उसलाई जाङ्गाले यही सिकाउँथे कि ऊ कमजोर छ, त्यसैले ऊ आफूले फालेको रोटीको टुक्रामा पालिनुपर्छ भनेर। यही कारणले गर्दा दोयुन कसैलाई नबताई इतेवानमा आएर दुःख सुख गरी सङ्घर्ष गरिरहेको हुन्छ। अनि हानलाई भेट्ने बित्तिकै उसको मोटिभबाट ऊ निकै प्रभावित भएकाले र साथमा आफ्नो कारण हानको पब पनि बन्द भएकाले उसले दानबाममा पार्ट टाइम जब गर्न चाहेको बताएको हुन्छ र हानले उसलाई हायर पनि गर्छ। अब येशूले दानबामलाई माथि ल्याउन यहाँको कमी कमजोरीहरूलाई पत्ता लगाउँछिन्, जस्तो कि च्यानको फुड सर्भ गर्ने तरिका, कुनै स्पेसियालिटी नभएको मेन्यु, एकदमै खल्लो अनि फिक्का डेकोरेसन, टेबल अनि चेयर अरेन्ज गर्ने तरिका आदि आदि। हान पनि येशूको अब्जर्भेसनबाट अति नै इम्प्रेस्ड हुन्छ, त्यसैले उसले उनलाई दानबामको म्यानेजर बनाउँछ र भोलिपल्टदेखि नै उनीहरूले दानबामको डेकोरेसनलाई फिक्स गर्न थाल्छन्, स्पेस बढाउँछन् र राम्रो राम्रो लाइटिङ पनि राख्छन्। अनि निकै समय बन्द भएको दानबामको ओपनिङ डेट पनि नजिकिँदै थियो। साँझमा हामी देख्छौँ कि आजसम्म पनि हानले आफ्नो ड्याडको लागि ड्रिङ्क खनाएर मात्रै आफ्नो लागि बनाउँछ र हामी यो पनि नोटिस गर्छौँ कि उसले जाङ्गा ग्रुपको सेयरलाई पनि ध्यान राखिरहेको छ। उता मिस्टर ज्याङले आफ्नो छोरा लीको लागि अर्कै फुड चेन कम्पनीकी छोरीको प्रोफाइल देखाएर बिहे गर्न भन्छन्, किनकि आफू बितेपछि यति मूर्ख छोराले कम्पनी सम्हाल्नेछ भन्ने कुरा मिस्टर ज्याङले त सोच्न पनि सक्दैनन्। अनि ली बाहिर गएपछि असिस्टेन्टले मिस्टर ज्याङलाई बताउँछ कि लीले सुहालाई मन पराउँछ भनेर। आज दानबामको ओपनिङ भएकाले येशूले आफ्नो ब्लग अनि सोसल मिडियामा प्रमोट गरिसकेकी थिइन्, त्यसैले ओपनिङको दिनमै कस्टमरहरूको निकै ठुलो भिड हुन्छ र उनीहरूले राम्रो सेल पनि गर्छन्। तर भोलिपल्ट उनीहरूको सेल ओपनिङ डेको जस्तो भने हुँदैन। येशूलाई थाहा थियो कि ती short term promotion long lasting हुँदैन, किनकि कस्टमरलाई फेरि फेरि तान्नको लागि फुड अति नै डेलिसियस हुन जरुरी थियो, जुन दानबाममा ह्युनले पकाउने फुडमा नभएको येशूले थाहा पाइसकेकी थिइन्। कामबाट निस्केपछि जब च्यानले आफू कहिले क्लबिङ नगएको कुरा बताउँछ, तब येशूले क्लबमा कसरी पार्टनर खोज्ने भनेर उसलाई सिकाउँछिन्, जुन कुराले च्यान अति नै एक्साइटेड थियो। तर येशूको रियल मोटिभ भनेको उसलाई बिल तिराउनु मात्रै हुन्छ। क्लब छिरेपछि अति नै एक्साइटेड भएको च्यानले डान्स फ्लोरमा एक केटीलाई देखेपछि एक्सनमा उत्रिहाल्छ र उनको पछि गएर येशूले सिकाएको डान्स मुभ्स देखाउँछ। तर जब त्यो केटी पछाडि फर्किन्छे, उसलाई चिन्न बेर लाग्दैन कि त्यो केटी अरू कोही नभई ह्युन रहेछ। माथिबाट त्यो देखेका येशू र दोयुन पनि अचम्म पर्छन्। एकैछिनमा ह्युनले उनीहरूलाई बताउँछ कि ऊ एक ट्रान्सजेन्डर हो भनेर, जुन कुराले च्यान र दोयुनलाई अनकम्फर्टेबल बनाइरहेको थियो भने येशूले मनमा सोचिरहेकी थिइन् कि दानबाममा ट्रान्सजेन्डर रहेको कुरा कस्टमरले थाहा पाए भने राम्रो हुने छैन भनेर। यता एक रेस्टुरेन्टमा येशूले पहिले स्कुलमा डिस्ट्रोय गरेकी बुल्ली गर्लले त्यहाँको नयाँ पब दानबाममा येशू काम गर्ने कुरा थाहा पाउँछे। तब भोलिपल्ट साँझ उनीहरू दानबाम आउँछन् र फुड केही स्पेसल नभएको र कपालको रौँ भेटिएको भनी येशूलाई सुनाएपछि येशू सिधै किचनमा पकाइरहेको ह्युनलाई गएर खुब सुनाउँछिन् कि उसको खाना कति राम्रो छैन भनेर। येशूले हानसँग छलफल गर्दा ह्युनलाई तुरुन्त फायर गर्न भन्छिन्, किनकि गुड फुडले मात्रै कस्टमरलाई तान्न सकिन्छ, जो ह्युनले गर्नै सक्दैन।
हानले केही बेर सोचेर ह्युनलाई बोलाउँछ र काममा डबल स्यालेरी दिँदै भन्छ कि दानबामलाई उसले टपमा देख्न चाहन्छ, त्यसैले अब ऊ ह्युनले पनि डबल मेहनत गरेर आफ्नो स्किल बढाएको हेर्न चाहन्छ भनेर। यो सुनेर ह्युन लगायत सबैजना सरप्राइज हुन्छन्, किनकि उनीहरू सबैलाई लागेको थियो कि हानले ह्युनलाई फायर गर्नेछ भनेर। हानले सबैलाई भन्छ कि 9 वर्ष अघि ऊ आफैलाई पनि एक हत्याको आरोपी भनेर यो दुनियाँले एक्सेप्ट गरेको थिएन। च्यान येसु र दोयुनले बरु सिन क्रिएट गरेर 2 महिना दानबामलाई बन्द गराएका थिए, तर ह्युनले जे जस्तो भए पनि लगातार मेहनत गरिरहेको थियो। अझ ह्युनलाई उसले सबैभन्दा पहिले साथ लिएकाले यति नजिकको मान्छेको साथ छोड्न चाहन्न। ऊ सबैलाई भन्छ कि यदि ह्युन ट्रान्सजेन्डर भएकोमा कसैलाई प्रब्लम छ भने अहिले नै भने हुन्छ भनेर। अनि हानको यस्तो डिसिजन सुनेपछि येसु पनि चुप लाग्छिन्। अब त्यस बुल्ली गर्ल आएर येसुलाई सताउँदै भन्छ कि उसले नै त्यस दिन पुलिसलाई कल गरेकी थिए स्कुलको बदला लिनको लागि। येसु र दोयुन यो सुनेर सक हुन्छन्, किनकि एक त येसुलाई अहिलेसम्म त्यो कल सुहाले गरेको जस्तो लागेको थियो भने त्यो कलको कारण पबले कति घाटा बेहोर्नु परेको थियो भनेर त उनीहरूलाई मात्रै थाहा छ। त्यसैले येसुले त्यस केटीलाई यति झापड हान्छिन् कि त्यो केटीको भोलिपल्ट गाला सुन्ने भक्कु पाउरोटी नै बनेको होला। हामीलाई फ्ल्यासब्याकमा देखाइन्छ कि सुहाले त्यस दिन पुलिसलाई डायल त गरेकी थिइन्, तर पछि कल काटेकी थिइन् अनि वास्तवमै पुलिसलाई बोलाउने काम ती बुल्ली गर्लहरूको नै रहेछ। हानले येसुलाई सम्झाउँछ कि उनले हानको फुड टेस्ट गरी सुझाव दिनुपर्छ ताकि उसलाई पनि आफ्नो स्किल सुधार्ने मौका मिलोस् भनेर। उसको कुरा सुनेर येसुले पनि त्यसै गर्छिन्। सुरुमा ह्युनले बनाएको डिसेसले येसु इम्प्रेस नभए पनि अन्त्यमा ह्युनले आफ्नो खानाको जादु बाहिर ल्याएरै छोड्छ, जसले गर्दा येसु खुसी भएर उसको कपालको रङ बदल्नु पर्ने सुझाव पनि दिन्छन् र सबैजना फेरि एकपटक खुसी हुन्छन्। दानबाम पबले राम्रो गरेको देखेर मिस्टर ज्याङ कता कता चिन्तित हुन थालिसकेका थिए। सुहा र हान पहिलेदेखिका राम्रा साथी हुन् भन्ने पनि उनलाई थाहा थियो। त्यसैले मिस्टर ज्याङले सुहालाई अब उनी हानको पक्षमा नभई जाङ्गा कम्पनीको पक्षमा छिन् भनी शब्दमा मात्रै होइन व्यवहारमा पनि देखाउने बेला आएको छ भनेर। यही कुराले सताएर होला साँझमा सुहा फुल ड्रङ्क भएर रोडमा लरबरिरहेको बेला आफ्नो पहिलो ग्रुप डिनरमा हिँडेको दानबाम टिम त्यहाँ आइपुग्छ। त्यहाँ सुहाले हानलाई किस गर्न खोज्छिन्, तर येसु बीचमा आएर सुहालाई रोक्छिन्। येसुले हानलाई सुहासँग एक्लै छोड्न मानिरहेकी थिएनन्, तर सुहा पनि जिद्दी भएर उनीसँगै डिनरमा आउँछिन्। यहाँ हानले सबैलाई बताउँछ कि ऊ भविष्यमा दानबामको फ्रेन्चाइज खोल्न चाहन्छ भनेर। अनि उसको यति ठुलो एम्बिसनले सबै सरप्राइज हुन्छन् भने सबैले मिलेर काम गरे त्यो असम्भव नरहेको भनी सँगै अगाडि बढ्ने बाचा पनि गर्छन्। वासरुममा गएको बेला सुहा र येसुको निकै कोल्ड वार चल्छ, जहाँ हानले आफूलाई मन पराउने भनी सुहाले घमण्ड गर्दै थिइन् भने येसुले पनि हानलाई आफूले मन पराउने भएकाले हानलाई मरिगए पनि नछोड्ने बताउँछिन्। सुहा मिस्टर ज्याङलाई भेट्न अफिस गएको बेला देख्छिन् कि मिस्टर ज्याङको टेबल अघिको फोटोमा दोयुनको फोटो पनि छ। अनि बल्ल उनले थाहा पाउँछिन् कि दोयुन त मिस्टर ज्याङको छोरा रहेछ। तर जब सुहाले दोयुन दानबाममा काम गरिरहेको बताउँछिन् तब जाङ्गा अचम्म पर्छन्, किनकि उनलाई यो कुरा थाहा थिएन। मिस्टर ज्याङको मानसिक शान्तिलाई आजकल दानबाम र हानले निकै डिस्टर्ब गर्ने गर्छ अनि आफ्नो ड्याडको यो चिन्तालाई लीले पनि महसुस गरेकाले यसको बारेमा सोद्धा मिस्टर ज्याङले छोरालाई भन्छन् कि 10 वर्ष लगाएर मात्र एउटा पब खडा गर्ने हानले जाङ्गा कम्पनीको केही उखाड्न सक्दैन भनेर। मिस्टर ज्याङले लीलाई यो पनि भन्छन् कि यदि उसले सुहालाई बिहे गर्नको लागि मनाउँछ भने उनले रोक्ने छैनन् भनेर। उनी अझ अघि भन्छन् कि हानलाई उनले एक टुलको रूपमा लिइरहेका छन् जसले सुहा कसको पक्षमा हुनेछिन् भनेर छुट्याउन मद्दत गर्नेछ। ममले येसु युनिभर्सिटी जोइन नगरेर पबमा काम गरेको थाहा पाएपछि उनलाई घरबाट निकालिदिन्छन्। त्यसैले येसु अपार्टमेन्ट रेन्टमा लिएर मुभ हुँदैछिन् भने यता दानबाम अघि बढ्नुमा 20 वर्षकी कलिली येसुको हात छ भनेर सुहाले मिस्टर ज्याङलाई सम्झाउँदैछिन्। यता हान र येसु कुरा गर्दैछन् कि उनीहरूको सेल पछिल्लो महिनाभन्दा धेरै राम्रो भएको छ र हामी थाहा पाउँछौँ कि हानले येसुलाई स्यालेरीको सट्टामा मन्थली टोटल सेल्सको 20% दिने रहेछ भनेर। येसुले हानलाई कल गरेर आफूले पबको पब्लिसिटीको लागि एक टिभी च्यानलसँग उसको इन्टरभ्यू फिक्स गरेको बताइरहँदा हानलाई सुहाले पछाडिबाट बोलाउँछिन् र छुट्टिनु अघि भन्छिन् कि उनी जाङ्गा कम्पनीको इम्प्लोइ हुन् र सधैँ रहिरहनेछिन् र सायद उसले उनलाई लाइक गर्न छोडेर मुभ अन गरेको राम्रो हुनेछ। उनले यसो भनिरहँदा हान त केही बोल्दैन, तर परबाट सुहालाई मन पराउने लीले उनीहरू दुवैलाई एकसाथ देखेर जलिरहेको हुन्छ।
साँझमा त्यस टिभी च्यानलसँग मिटअपको लागि जाँदा हानले त्यहाँ लीलाई पनि देख्छ र ली चाहन्थेन कि दानबामको पब्लिसिटी त्यस च्यानलमा होस् भनेर, जसले गर्दा यता यसुलाई कल आउँछ कि उनीहरूले आफ्नो टिभी च्यानलमा दानबामलाई फिचर गर्न सक्दैनन् भनेर। त्यही साँझ नजिकका पबहरूलाई निहाल्नको लागि बाहिर निस्केको बेला यसु र हानको भेट सुहासँग हुन्छ। सुहाले यसु र हानलाई सँगै देखेर के उनीहरू डेटमा निस्केका त होइनन् भनी सोध्छिन्, तर हानले होइन भनेपछि यसुलाई मनमा कता कता धक्का लाग्छ। हान पनि यहाँ आज सुहासँग धेरै कुरा नगरिकन अगाडि बढ्छ। सुहालाई लाग्छ कि उनले पबमा पुलिस बोलाइन् भनेर होला ऊ आजकल खासै नबोलेको। येसु एक टफ केटी थिइन् र यहाँ उनलाई कता कता आफूले हानलाई सुहाबाट जबरजस्ती खोसेको जस्तो लाग्दै थियो र हानलाई उनी यसरी जित्न चाहन्थिनन्। त्यसैले उनले उसलाई बताइदिन्छन् कि पबमा त्यस दिन पुलिस बोलाउने सुहा नभई अरू कोही थिए भनेर, जसलाई सुन्ने बित्तिकै हान सुहालाई भेट्न भाग्छ भने येसु पनि आफूले हानमाथि गिभअप नगर्ने भनी आफैलाई प्रमिस गर्छिन्। हान हतार हतार गएर बस चढ्न लागेकी सुहालाई भेट्छ र आफूलाई हेट गरे जस्तो नाटक गर्न बन्द गर्न भन्छ, किनकि उसलाई थाहा छ सुहाले उसलाई मन पराउँछिन्। सुहाले यहाँ पनि हानलाई आफूलाई लाइक नगर्न भन्छिन्, तर ऊ भन्छ कि उनले जाङ्गाको तर्फबाट जे पनि निर्णय लिन सक्छिन्, तर त्यसले गर्दा उसले उनलाई मन पराउन छोड्ने छैन भनेर। बस छुट्ने बेलामा हानले भन्छ कि उसले जाङ्गा कम्पनीलाई डिस्ट्रोय गरेर छोड्नेछ र उनलाई त्यहाँबाट निकाल्नेछ भनेर। बस आफ्नो रफ्तारमा अघि बढ्छ अनि सुहाको मनमा पनि आँधी चल्छ। यता तुरुन्तै हानले आफ्नो फन्ड म्यानेजरलाई फोन गरेर कल गरी आफूले 8 वर्ष अघि जाङ्गा कम्पनीको सेयरमा इन्भेस्ट गरेको रकम अहिले बढेर 1.9 बिलियन वोन भएको थाहा पाउँछ भने त्यसमा अझ 600 मिलियन वोन थपेर जाङ्गा कम्पनीको सेयरमा अझै इन्भेस्ट गर्न भन्छ। र साथीहरू, हानको यो फन्ड म्यानेजर अरू कोही नभई त्यही केटा जियुन हुन्छ जसलाई हानले मिडल स्कुलको फर्स्ट दिनमा लीको बुल्लीबाट बचाएको थियो। हान लीको हत्या गर्न खोजेको आरोपमा 3 वर्ष जेलमा बस्न गएको बेला जियुन एक दिन हानलाई भेट्न गएको थियो र हानको रियल मोटिभ पछि गएर आफ्नै पब खोली जाङ्गालाई डिस्ट्रोय गर्न रहेको थाहा पाएपछि जियुन हानको फन्ड म्यानेजर बनेर उसको पैसालाई राम्रो ठाउँमा इन्भेस्ट गरिदिने प्रमिस गरेको थियो। अनि 3 वर्षको जेल सजाय काटेपछि जब हान सुहालाई भेट्न इतेवान गएको थियो, त्यति बेला एक मलको टिभीमा लीको इम्प्लोइमाथिको खराब व्यवहार पब्लिक भएपछि जाङ्गा कम्पनीको सेयर घटेको बेलामा नै हानले जिउनलाई भनेर आफ्नो ड्याडको इन्सुरेन्स मनी 100 मिलियन वोन जाङ्गा कम्पनीको सेयरमा इन्भेस्ट गर्न लगाएर डिप सी फिसिङमा 7 वर्षको लागि गएको थियो र यति बेला त्यो पैसा बढेर 1.9 बिलियन वोन भएको रहेछ। जिउनको मद्दतले हानले मिस क्याङलाई पनि भेट्न सफल हुन्छ, किनकि जिउनले मिस क्याङको पनि प्राइभेट फन्ड म्यानेज गरिरहेको हुन्छ। हान मिस्टर जाङ्गाको शत्रु हो र उसले मिस्टर जाङ्गासँग बदला लिन चाहन्छ भन्ने कुरा मिस क्याङलाई राम्रोसँग थाहा छ, किनकि हानको ड्याड मिस्टर पार्कलाई मिस क्याङले राम्रोसँग चिनेकी थिइन्। हानलाई थाहा थियो कि मिस्टर ज्याङले कम्पनी आफ्नो इडियट छोरा लीलाई त पक्कै सुम्पने छैन, अनि यस्तो अवस्थामा यदि मिस्टर ज्याङको सट्टामा अरू कोही चेयरम्यान बन्न सक्छ भने त्यो मान्छे मिस क्याङ नै थिइन्। हान यहाँ यही डिल गर्न आएको हुन्छ कि जब मिस्टर ज्याङलाई चेयरम्यानबाट हटाउने कुरा उठ्नेछ, हानले मिस क्याङलाई कम्पनीको सेयर होल्डर बनाउनु पर्छ भनेर बोर्ड मिटिङमा फुल सपोर्ट गर्नेछ, किनकि ऊ पनि जाङ्गा कम्पनीको सेयर होल्डरहरूमध्ये एक हो। मिस क्याङ पनि उसको यो प्लानबाट इम्प्रेस्ड हुन्छिन्, तर शर्त राख्छिन् कि यदि मिस्टर ज्याङलाई उसले आफ्नो पबमा छिर्न सक्ने बनायो भने मात्र उनले उसको साथ दिनेछिन् भनेर। हानले कल गर्ने बित्तिकै जिउनले पनि अर्को 600 मिलियन वोन हानको तर्फबाट जाङ्गा कम्पनीमा इन्भेस्ट गरिदिन्छ र भोलि बिहान जब मिस्टर ज्याङले 200 बिलियन नेटवर्थ रहेको आफ्नो कम्पनीमा हानको पनि 2 बिलियन वोन बराबरको सेयर रहेको थाहा पाएपछि एकछिन त जाङ्गा सक नै हुन्छन्, किनकि यो कुरा उनलाई यत्रो वर्षसम्म कति पनि थाहा थिएन र अझ हिजो हानले 600 मिलियन फेरि इन्भेस्ट गरेको थाहा पाएपछि त उनी जोड जोडले हाँस्न थाल्छन् र तुरुन्तै दानबाममा ली र सोहाको साथमा आउँछन्। मिस्टर ज्याङले यहाँ दानबाममा आएर डराई धम्काई गरी पछि हट्न भन्छन्, तर उनको धम्कीबाट डराउनेवाला छैन, बरु टक्करमा टक्कर दिएर कुरा गर्छ, जसले गर्दा मिस्टर ज्याङले पनि अब बाघले चाहिँ उसको शिकार गर्ने बताएर निस्कन खोज्छन् भने हानले आफू पनि तयार भएर बस्ने भनिदिन्छ। मिस्टर ज्याङलाई आफ्नो पबमा छिराउन सफल भएकोमा मिस क्याङ हानबाट निकै प्रभावित थिइन्, त्यसैले उनले हानसँग हात मिलाउँछिन्, किनकि पछि मिस्टर ज्याङलाई चेयरम्यानबाट हटाउनमा हानले उनको राम्रो मद्दत गर्न सक्थ्यो। तर मिस्टर ज्याङले आफ्नो सुराकी मार्फत हान र मिस क्याङ भेटेको कुरा थाहा पाइसकेका छन्। मिस्टर ज्याङले जब यो कुरा थाहा पाउँछन् कि त्यस टिभी सोबाट दानबामलाई हटाउन लीले टिभी स्टेसनलाई पैसा दिएको थियो भनेर, तब उनले उसलाई खुब झपार्छन्, किनकि यो कुराले दानबामसँग उनीहरू डराएको जस्तो छवि पर्न जान्थ्यो।
अफिसबाट फर्किँदै गर्दा सुहा र हान भेटिन्छन्, जहाँ सुहाले हानलाई बताउँछिन् कि उनी हान र जाङ्गा कम्पनीको बीचमा रहेकोले आफू कसको पक्षमा छिन् भनी छुट्याउन सकिरहेकी छैनन्। जसमा हानले उनलाई भन्छ कि उनी इन्डिपेन्डेन्ट छिन्, कसैको पक्षमा हुन जरुरी छैन र उनी स्वतन्त्र छिन् भनी सम्झाउँछ। अनि उनी इन्डिपेन्डेन्ट भएकै कारणले उनलाई उसले सुरुदेखि नै मन पराएको हो भनेर र उसको यस्तो कुराले सुहा राहत महसुस गर्छिन्। येसु र दोयुन एक ब्रिजको छेउमा बसेर कुरा गरिरहेको बेला दोयुनले येसुलाई के उनी हानलाई वास्तवमै मन पराउँछिन् भनी सोध्छ, किनकि उनी हानतिर आकर्षित भएको कुरा दोयुनले महसुस गरेको थियो। येसुले भन्छन् कि उनलाई थाहा छ कि दोयुनले पनि आफूलाई मन पराउँछ, तर उसँग न त आफ्नो मनको कुरा राख्ने हिम्मत छ, न त ऊ बिलिनियर कम्पनीको छोरा भए पनि कम्पनीमा जान नै चाहन्छ। ऊ त बस आफूसँग जे छ त्यसैमा सन्तुष्ट भएर बसेको छ। त्यसैले येसुले मजाक गर्दै भन्छन् कि ऊ जाङ्गा कम्पनीको मालिक भयो भने सायद उनले उसको बारेमा सोच्ने छिन् भनेर। येसुले यसो हाँसो गरेर भनेकी थिइन्, तर यो कुरा दोयुनको मनमा बसिसकेको छ। यता दानबाममा फरेन कस्टमर आउँछन् अनि आफूहरूलाई अङ्ग्रेजी नआउने भएकाले हानले टोनीलाई सम्हाल्न भन्छ। तर टोनी त यहाँ अक्क न बक्क हुन्छ, किनकि उसलाई पनि अङ्ग्रेजी नआउँदो रहेछ, जुन कुराले हान र च्यान सक हुन्छन् र अब छिट्टै अङ्ग्रेजी सिक्न भन्छन्, किनकि म्यानेजर येसुले थाहा पाए उसलाई तुरुन्तै फायर गर्न सक्छिन्, किनकि उसलाई येसुले हायर गर्नुको पर्पस पनि यही थियो कि उसले फरेन कस्टमरको सामु अङ्ग्रेजी बोल्नेछ भनेर। हान केही कामले सहरबाट अलि पर जाने काम भएकाले निस्कन्छ अनि येसु पनि उसँग जाने जिद्दी गरेपछि उसले उनलाई पनि लैजान्छ। अनि बाटोमा आफ्नो पास्ट लाइफको बारेमा केही थाहा नभएकी येसुलाई हानले सबै कुरा बताउँछ कि कसरी उसको जीवन उलटपुलट भएको थियो र कसरी एक एक स्टेप चाल्दै ऊ यहाँसम्म आइपुगेको छ भनेर। काम ढल्किने बेलामा उनीहरू दानबामको एक सप्लायरको घरमा आउँछन् अनि हामी देख्छौँ कि त्यो सप्लायर अरू कोही नभई एक्स पुलिस कप वुजिन रहेछ, जसले मिस्टर पार्क यानि कि हानको ड्याडको डेथको इन्भेस्टिगेसन गर्दा ली दोषी भएको सीसीटीभी फुटेज पाएको थियो। तर मिस्टर ज्याङको दबाबमा उसको सिनियर अफिसरले त्यो प्रमाणलाई बाहिर नल्याउन, नत्र उसकी सानी छोरीलाई खतरा हुने भनेपछि सच्चाइ थाहा हुँदा हुँदै पनि पछि हटेको थियो। त्यस घटना लगत्तै ग्लानीले गर्दा वुजिनले पुलिसको जागिरलाई राजीनामा दिएको रहेछन्। हान र वुजिनकी छोरीको सम्बन्ध राम्रो रहेको हामी देख्न सक्छौँ। अनि हान आज यहाँ आउनुको मुख्य कारण यही हो कि हान चाहन्छ वुजिन आफूले 10 वर्ष अघि गरेको गल्तीलाई सुधारुन्, यानि कि त्यो सीसीटीभी फुटेजलाई बाहिर ल्याएर पुरा मिडियालाई बताउन् कि ली एक हत्यारा हो भनेर। अनि वुजिन घुँडा टेकेर त्यसको लागि माफी माग्छन् र आफू छोरीको नजरमा गिर्न नचाहेको बताउँछन्। तर हान आफ्नो ड्याडमाथि भएको अन्यायलाई यसै छोड्नेवाला थिएन। साँझमा फर्किने बेला पानी परेपछि उनीहरू केही पल त्यहीँ रोकिन्छन्। त्यहाँ पल्टिने बेला येसुले हानको हातको चोटको दागलाई नोटिस गर्छिन्, जुन चोट उसलाई डिप सी फिसिङ गर्दा लागेको थियो। ती चोटहरूलाई हेर्दा येसुले महसुस गर्छिन् कि ऊ कति हार्ड टाइमबाट गुज्रिएर यहाँसम्म आएको रहेछ भनेर। त्यसैले उनी त्यहाँ रुन थाल्छिन्। उनले मनमा नै सोचिरहेकी थिइन् कि उनले हानलाई अब फेरि त्यही तिता पलबाट गुज्रिन दिने छैनन् र ती सबैलाई बर्बाद पार्ने छिन् जो अब उसको बाटोमा बाधा बन्नेछन्। येसुले यस्तो भावना यसअघि कहिले महसुस गरेकी थिएनन्। सायद माया भनेको यही होला र यहाँ उनी फेरि हानलाई अझ बढी माया गर्न थालेकी छिन्। भोलिपल्ट दानबाममा उनीहरूले बिल्डिङको ओनरबाट नोटिस पाउँछन् कि यस बिल्डिङको भाडा अचानक 5%ले बढेको छ भनेर। सुहा पनि केही कामले दानबाममै थिइन्, त्यसैले उनले अग्रिमेन्ट हेरेर भन्छन् कि पहिले कुनै सम्झौता नभएकोले बिल्डिङ ओनरलाई त्यो हक हुन्छ भनेर। अलरेडी निकै महँगो रहेको यहाँको भाडा 5%ले बढ्दा दानबामलाई निकै प्रब्लम हुने भएकाले सुहाले एकपटक ओनरसँग कन्ट्याक्ट गर्न सल्लाह दिन्छन्। तर उताबाट आएको आवाज अरू कसैको नभई मिस्टर ज्याङको थियो। मिस्टर ज्याङले हानलाई पाठ सिकाउनको लागि त्यो बिल्डिङलाई किनेर भाडा पनि बढाएका रहेछन्, तर उनको यो चाल अति नै घटिया थियो। यहाँ ज्याङले भोलिपल्ट आफ्नो अफिसमा हानलाई आउन भन्दै कल काटिदिन्छन् भने मिस्टर ज्याङ यस्तो घटिया मान्छे रहेको भन्दै यहाँ येसु सुहासँग पनि रिसाउँछिन् भने त्यस्तो खराब मान्छेको छोरा दोयुन दानबाममा काम गरिरहेकोमा उनी हानसँग झर्किन्छिन्। तर रिसमा बकबक गरिरहेकी उनलाई हानले चुप लाग्न भनेपछि उनी रिसाउँदै बाहिर निस्कन्छिन्। भोलिपल्ट हान मिस्टर ज्याङलाई भेट्न दानबाममा जान्छ, जहाँ मिस्टर ज्याङले भन्छन् कि यदि ऊ घुँडा टेकेर आफ्नो अघि माफी माग्छ भने उनले सबै कुरा भुल्नेछन्, जुन गल्ती उसले हाई स्कुलमा पनि गरेको थियो। हानले पनि भनिदिन्छ कि उसले जाङ्गा कम्पनीलाई आफ्नो शत्रु मान्छ र त्यो दिनसम्म मान्नेछ जुन दिन जाङ्गा कम्पनी बर्बाद हुने छैन र उनलाई घुँडा टेकाएर मात्र आफू रोकिने बताएर त्यहाँबाट जान्छ।
अर्को दिन पब आउने बेला दोयुनले येसुलाई रोकेर आखिर हानलाई आफ्नो ड्याड र दाई लीले पास्टमा के गरेका थिए भनी बताउन भन्छ, किनकि यो कुराले उसलाई भित्रभित्रै खाइरहेको थियो भने कसैले उसलाई बताउनेवाला पनि छैनन्। अनि हिजोदेखि मुड अफमा रहेकी येसुले पनि उसलाई सबै कुरा बताइदिन्छन्। साँझमा उनीहरू क्लबिङको लागि निस्केका हुन्छन् अनि दोयुनलाई आज निकै डाउन देखेको हानले उसलाई छेउमा लगेर यसको कारण सोध्छ, जहाँ दोयुनले आफ्नो दाई र ड्याडले पास्टमा हानमाथि गरेको करतुतको लागि माफी माग्छ। दोयुनले दानबाममा पार्ट टाइम जब गर्नुको कारण केही पैसा कमाउनु भनी भनेको थियो, तर हानलाई थाहा छ कि दोयुनलाई एक सहाराको खाँचो छ जो उसको फ्यामिलीले दिन सकेको थिएन। त्यसैले हान उसलाई यहाँ आफूले आफ्नो भाइ जस्तै मानेको कुरा बताउँछ। यता क्लबिङको लागि गएका ग्रुपलाई टोनी कोरियन होइन र अफ्रिकनलाई क्लबमा छिर्न मनाइ छ भने क्लबको बाउन्सरले रोक्छ, तर टोनी आफ्नो ड्याड कोरियन भएकाले आफू पनि कोरियन हुँदाहुँदै पनि मात्र आफ्नो स्किन टोनले गर्दा आफूलाई हेपिएकोमा चित्त दुखाएर त्यहाँबाट निस्कन्छ। भोलिपल्ट हानले जियोनलाई भेट्छ र जियोनले उसलाई सजेस्ट गर्छ कि सायद उसले पबलाई बन्द गर्नुपर्छ, किनकि फेरि अर्को ठाउँमा उनीहरूले पब रेन्टमा लिए भने पनि मिस्टर ज्याङले त्यो बिल्डिङलाई पनि किन्नेछ। त्यो मात्र होइन, हरेक बिल्डिङलाई किन्नेछ। हानले उसलाई पब बन्द गर्न नसक्ने बताउँछ, किनकि त्यस पबमा उसको टिमको भविष्य अडिएको छ। उसले त्यही दिन मिस क्याङलाई भेटेर पनि त्यही बताउँछ कि उसको लागि दानबाम एकदमै प्रिसियस छ भनेर। त्यसैले यो समस्याबाट उम्कनको लागि उसले एक उपाय उनलाई बताउँछ र जाङ्गा कम्पनीमा रहेको आफ्नो 2 बिलियन बराबरको सेयर मध्ये 1 बिलियन बेचेर पैसा झिक्ने प्लान बनाएको बताउँछ। येसुले दोयुनलाई इग्नोर गरिरहेकी थिइन्, त्यसैले उसले उनलाई रुफटपमा बोलाएर आफूले दानबाम छोडे सायद उसको ड्याडले यो पब यहीँ चलाउन दिनेछन् भनी सुनाउँछ। येसु यहाँ उसलाई यसो गर्नबाट रोक्नुको सट्टा उसले त्यसै गर्नुपर्ने बताउँछिन्, जुन कुरालाई सुनेर दोयुन स्योर हुन्छ कि उनले आफ्नो लागि केही केयर गर्दिनन् भनेर। टोनी आज बिहानैदेखि पब आएको छैन भने सबैको कललाई इग्नोर गर्दैछ। साँझमा सुहा पनि दानबामबाट बरो गरिएको बियर छोड्न आउँछिन् अनि सबै जम्मा भएको बेला येसुले हानलाई बताउँछिन् कि दोयुनले उसलाई केही बताउन चाहन्छ भनेर। दोयुनले हानलाई आफूले दानबाम छोड्न चाहेको बताउँछ। हानलाई लाग्छ कि उसको ड्याड दाइ र आफू बीच भएको वर्षौं अघि घटेको घटनाले गर्दा छोड्न चाहेको होला भनेर। तर जब यसु बीचमा बोल्छिन् कि दोयुनले छोड्यो भने सायद मिस्टर ज्याङले दानबाम यहीँ राख्न दिनेछन् भनेर, तब हानले बुझिहाल्छ कि यसुले यस्तो गर्न हौसाएकी हुन् भनेर। त्यसैले उसले यसुको छातीमा रहेको म्यानेजरको ट्याग भुइँमा फाल्छ। मिस्टर ज्याङले जसरी अरूलाई दबाएर, होच्याएर, हटाएर आफूले बिजनेस गर्न नचाहेको भन्दै आफूले भाइ जस्तो मान्ने दोयुनलाई किन उनले हटाउन चाहन्छन् भन्दै उनीमाथि चिच्याउँछ। केही समय शान्त भएपछि हानले उनीमाथि चिच्याएकोमा माफी मागेर बाहिर निस्कन लाग्छ। तब येसुले उसलाई रोक्दै भन्छन् कि उनको लगायत दानबाम टिमको भविष्य उसमा डिपेन्ड छ, त्यसैले उनले केही जेन्युइन अल्टरनेटिभ बताउन भन्छन्, किनकि अब नयाँ ठाउँमा पब भाडामा राख्नुले समस्या सुल्झने छैन। अनि हानले पनि भनिदिन्छ कि उसले दानबामको लागि नयाँ बिल्डिङ नै किन्नेछ भनेर, जसलाई सुनेर सबैजना सक हुन्छन्, किनकि इटेवान जस्तो महँगो ठाउँमा बिल्डिङ लिनलाई सानोतिनो रकमले पुग्दैन थियो। हान निस्कन्छ अनि येसुले भन्छन् कि सायद उसले झुट बोलिरहेको छ, तर त्यहीँ रहेकी सोहाले भन्छन् कि हानले कहिल्यै पनि झुट बोल्दैन। यति भनेर सोहाले येसुलाई उनीसँग कुरा गर्न चाहेको भन्दै नजिकैको रेस्टुरेन्टमा लान्छन्। सोहाले येसुलाई भन्छन् कि हान स्ट्रङ भएकाले हानलाई चेन्ज गर्न मुस्किल छ, त्यसैले त्यसो गर्नुको सट्टा उनी उसको साथमा साथ दिएर हिँड्नुपर्छ भनेर। येसुलाई पनि सोहाको कुरा सही लाग्छ, त्यसैले उनी तुरुन्तै दोयुनसँग गएर माफी माग्छिन्। येसु एकदमै मिन अनि सेल्फिस छिन् भन्ने कुरा दोयुनलाई थाहा छ, तर पनि ऊ येसुलाई मन पराउने बताउँछ। अनि येसुले क्लियरली भनिदिन्छन् कि उनले उनीहरूको बोस हानलाई माया गर्छिन् भनेर, जुन कुराले दोयुन फेरि स्याड हुन्छ। येसुले टोनीसँग पनि माफी माग्छिन् र उसको ड्याडलाई खोज्न हर प्रयास गर्ने बताउँछिन्, जुन कुराले टोनी पनि इमोसनल हुन्छ, किनकि ऊ आफ्नो ड्याडलाई खोज्नकै लागि कोरिया आएको थियो। यता असिस्टेन्ट मार्फत मिस्टर च्याङले थाहा पाउँछन् कि हानले आफ्नो पब भाडामा होइन कि अर्को ठाउँमा पुरै बिल्डिङ नै किनेर सुरु गरेको छ भनेर। अनि हानको यस्तो कदमले मिस क्याङलाई मिस्टर पार्क यानि कि हानको ड्याडको याद आउँछ, जहाँ मिस्टर पार्कले पनि एकपटक भनेका थिए कि बिजनेस प्रफिटको लागि मात्र नभई आफ्नाहरूको लागि आफ्नो पन दिनलाई गरिन्छ भनेर। अब नयाँ बिल्डिङमा सरेको दानबामले फेरि नयाँ एक्साइटमेन्टको साथमा ओपनिङ गर्छन् अनि यो नयाँ एरिया भएकाले उनीहरू पर्चा पनि बाँडिरहेका हुन्छन्। अनि त्यहाँ एक बुढी महिला मायाले भन्छन् कि यस एरियामा सबै बिजनेस टाई हुँदैछन् भनेर र जाँदा जाँदै उनी आफ्नो कार्ड पनि हानलाई दिएर जान्छन्, जसमा उनी एक लोन प्रोभाइडर रहेको हामीलाई थाहा हुन्छ।
एक दिन जाङ्गा कम्पनीमा मिस्टर ज्याङले राखेको सेमिनारमा येसुले पनि भाग लिएकी थिइन्। अनि प्रश्न राख्ने बेला भएपछि येसुले मिस्टर ज्याङलाई सोध्छिन् कि जाङ्गा कम्पनी पनि पुलको मुनिबाट सुरु भएको भनी तपाईँले आफ्नो अटोबायोग्राफीमा लेख्नु भएको थियो, के भर्खरै स्टार्ट भएको अर्को कुनै सानो पबले कुनै दिन जाङ्गा कम्पनीलाई जित्न सक्ला? जाङ्गाले पनि निकै कडक तरिकाले यस प्रश्नको जवाफ दिन्छन् कि यो कुरा मेरो प्राण रहेसम्म त सम्भव छैन। यससँगै उनको सेमिनार त सकिन्छ, तर मिस्टर ज्याङले येसु दानबाममा काम गर्छिन् भनेर थाहा पाइसकेका थिए। त्यसैले उनले येसुलाई डिनरमा बोलाएर जाङ्गा कम्पनी जोइन गर्नको लागि प्रस्ताव राख्छन्। तर येसु पनि कहाँ लाटी थिइन्, त्यसैले उनले भनिदिन्छन् कि मलाई थाहा छ तपाईँले यो प्रस्ताव हानको कारणले गर्दा राख्दै हुनुहुन्छ भनेर, र म आफ्नो काममा कन्फिडेन्ट छु कि मैले दानबामलाई ग्रो गर्न सक्छु भनेर। यदि तपाईँले त्यस प्रोसेसमा मेरो कामलाई नोटिस गरेर फेरि यो प्रस्ताव राख्नुभयो भने म पक्कै फेरि एकपटक सोच्नेछु। भोलिपल्ट मर्निङ वक गर्ने क्रममा हानले नयाँ ऊर्जा महसुस गर्छ। त्यसैले उसले दानबाम टिमलाई मेसेज गर्छ कि दानबामलाई एज अ कम्पनीको रूपमा रजिस्टर गरेर अगाडि लैजान चाहन्छ भनेर। त्यसैले उनीहरू यहाँ कम्पनी नेम के राख्ने भनेर डिस्कस गर्छन् र केही समयपछि इटेवान क्लासको सर्ट फर्म आइसी राख्ने निधो गर्छन्, किनकि उनीहरूले इटेवानबाट सुरु गरेका थिए र इटेवान सम्झने बित्तिकै सबैको दिमागमा फ्रिडमको आवाज आउँछ। एक्सकप हुजिन आज आफ्नी छोरीलाई लिएर दानबाममा आफूले ग्रो गरेका अर्ग्यानिक सप्लाईहरू छोड्न आएका छन्। अनि उनीहरू कुरा गर्दै गर्दा हुजिनकी छोरी एक बिरालोलाई फलो गर्दै जाँदा हराउँछिन् र त्यहाँ सबै चिन्तित हुँदै खोज्न थाल्छन्। तर ती सानी फुच्चीको भेट मिस क्याङसँग हुन्छ र उनले मिस क्याङको फोन मागेर ड्याडलाई त्यहाँ बोलाउँछिन्। हुजिन आफ्नो सप्लायर रहेको भनी यहाँ हानले मिस क्याङसँग इन्ट्रोड्युस गराउँछ भने हुजिनले उनलाई आभार प्रकट गर्छन्। यहाँ हुजिनले थाहा पाइहाल्छन् कि कसैले पारीबाट उनीहरूको फोटो खिचिरहेको छ, त्यसैले उनी केही काम छ भने पछाडिबाट गएर त्यस फोटोग्राफरसँग लडी क्यामेरा लिन त सफल हुन्छन्, तर त्यो मान्छे भने भागिहाल्छ। अनि फोटोग्राफ चेक गर्दा त्यहाँ मिस क्याङको फोटोहरू थियो र उनीहरूलाई बुझ्न बेर लाग्दैन कि त्यस मान्छेलाई मिस्टर ज्याङले नै लगाएको हो भनेर। साँझमा माया नामकी त्यस हजुरआमा दानबाममा डिनरको लागि आउँछिन्, जहाँ उनले देख्छिन् कि यस पुरै गल्लीमा मात्र होइन पबमा पनि कुनै कस्टमर छैनन्, किनकि उनीहरू इटेवानको मेन गल्लीभन्दा अलि टाढा थिए। त्यसैले हजुरआमाले यस गल्लीबाट छिट्टै उम्किन हानलाई सुझाव दिन्छिन्। तर भोलि बिहान पुरै टिमले देख्छन् कि हान त दानबामको छेउमा रहेका पबहरूमा गएर ती पबहरूलाई पनि इम्प्रुभ गर्न मद्दत गरिरहेको छ। अनि भित्र आएपछि हानलाई यसो गर्नुको कारण सोद्धा ऊ भन्छ कि आफूहरूको पबलाई मात्र सुधारेर केही हुनेवाला छैन, त्यसैले उसले यस गल्लीका सबै रेस्टुरेन्ट अनि पबलाई रिभाइभ गरेर यस पुरै गल्लीमा मानिसहरू अट्र्याक्ट गर्न चाहन्छ, जुन कुरा सही थियो। साँझको डिनरमा सुहा र हान भेटिन्छन्, जहाँ सुहाले आफूहरूको कस्तो रिलेसनसिप हो भनेर कन्फ्युज भएको बताउँछिन्। अनि हान उनलाई भन्छ कि आफूहरूको रिलेसनसिपलाई कहिले सार्थकता दिने भनेर टोटल्ली उनको हातमा रहेको बताउँछ, किनकि स्टिल ऊ सुहालाई नै लाइक गर्छ। अघिल्लो दिन बिहान पब आउने बित्तिकै हिजो हान सुहासँग डिनरमा गएको थाहा पाएपछि येसुले हानलाई अबदेखि सुहासँग डिनरमा गएमा आफूले दानबाम छोड्ने बताउँछिन्, तर हान भने उनको पागलपनलाई बुझ्न सक्दैन। यता हजुरआमाले दानबामको छेउमा रेस्टुरेन्ट चलाइरहेकी महिलाबाट थाहा पाउँछिन् कि हानले यस गल्लीमा रहेका सबै रेस्टुरेन्ट अनि पबको मद्दत गरेकाले बिस्तारै यता पनि कस्टमरहरू आउँदैछन् भनेर। अनि हानको यस्तो मद्दत देखेर आफूलाई कसैको याद आएको बताउँछिन्। यता मिस्टर ज्याङले वुजिनलाई बोलाएर अब तानबाममा सप्लाई गर्न छोडेर जाङ्गा कम्पनीको लागि सप्लायर बन्न निकै मोटो रकमको अग्रिमेन्ट दिन्छन्। तर वुजिनले त्यो अफरलाई यो भनेर टुक्राउँछन् कि हानलाई उनले यस्तो रेन्ट तिर्न छ जुन जतिसुकै पैसाले तिर्न सक्नेवाला थिएन। अफिसबाट निस्केकी सुहालाई आज पनि लीले लिफ्टको बहानामा उनीसँग समय बिताउने प्रयास गर्छ, तर उसको यो हरकतबाट वाक्क दिक्क भइसकेकी सुहाले आज उसलाई क्लियरली भनिदिन्छन् कि मैले बुवा समान मानेको मान्छेलाई तिमीले 10 वर्ष अघि कारले हिट गरेका थियौ, हिट त गर्यौ तर तुरुन्तै एम्बुलेन्सलाई कल नगरिकन मर्नको लागि मिस्टर पार्कलाई त्यहीँ छोडेर तिमी भाग्यौ र पछि आफूले गरेको त्यस पापको भागीदार पनि तिमीले अर्कैलाई बनायौ, जसको लागि मैले कहिल्यै पनि तिमीलाई मन पराउनु त परै जाओस्, माफ पनि गर्न सक्दिन। यति भनेर उनी त्यहाँबाट निस्कन्छिन्। मिस्टर ज्याङले आफ्नो असिस्टेन्टलाई भनेर येसुलाई फेरि आफ्नो कम्पनीमा आउने प्रस्ताव राख्न लगाउँछन्, तर उनको असिस्टेन्टले लीलाई आफ्नो ड्याडको मन जित्ने यो राम्रो मौका हो भनी येसुलाई जब अफर गर्ने काम उसलाई सुम्पिन्छन्।
यता एक क्याफेमा येसुलाई भेटेर चाङ्गा कम्पनीको तर्फबाट निकै राम्रो स्यालेरी सहित लीले उनलाई जब अफर गर्छ, तर येसु कहाँ लाटी थिइन् र त्यसैले आफूले के बोलिरहेको छु भनेर केयर पनि नगर्ने लीलाई येसुले कुरै कुरामा 10 वर्ष अघि भएको हानको ड्याडको हिट एन्ड रन केसको कुरा निकाल्छिन्। अनि यो मूर्ख लीले पनि खुबै शानको साथमा स्वीकार्छ, जसलाई येसुले आफ्नो फोनमा रेकर्ड गरिसकेकी छिन्। तर जब येसुले त्यो रेकर्डिङ युज गरेर के गर्न चाहँदैछिन् भन्ने कुरा लीलाई थाहा हुन्छ, ऊ त छाँगाबाट खसे जस्तै हुन्छ। अनि येसुले पनि बताइदिन्छन् कि उनले हानलाई पागल जस्तै माया गर्छिन्, त्यसैले अब उनले उसलाई यो प्रमाण युज गरेर बर्बाद पार्नेछिन् भनेर। उनी फोन लिएर भागेसँगै लीले उनलाई पछ्याउँदै रोडमा लडाउँछ, तर उसले केही गर्नु अघि नै हान त्यहाँ आएर उनलाई बचाउँछ। हानलाई लीसँग लड्नबाट येसुले रोक्छिन् अनि पुलिसबाट बचेर भाग्न लागेको उसलाई सबैले रोकेर पुलिसलाई थमाइदिन्छन्। अब भोलिपल्ट हिजो लीले खुलेआम रोडमा येसुमाथि गरेको एसल्ट टिभी न्युजमा फैलिसकेको हुन्छ, जसले गर्दा जाङ्गा कम्पनीको सेयर घटिरहेको हुन्छ। अनि मिस्टर ज्याङले छोरालाई नराम्ररी कुट्छन्, एसल्टको लागि मात्र नभएर हिजो येसुसँग आफूले गरेको हिट एन्ड रनको कन्फेसनको लागि। यानि कि येसुले त्यो रेकर्ड गरेको कुरा सबै इन्टरनेटमा अपलोड गरिसकेकी रहेछन्। अनि यस्तो मूर्ख छोराबाट मिस्टर ज्याङ पनि हैरान भइसकेका छन्। मिस क्याङ पनि त्यति नै बेला आएर मिस्टर ज्याङलाई कि त कम्पनी कि त आफ्नो छोरा रोज्न सल्लाह दिन्छिन्, किनकि एक हत्या मात्र नभई मिस्टर ज्याङले छोरालाई बचाउन गरेको करतुत बाहिर आयो भने मिस्टर ज्याङ माथिबाट नै मानिसहरूको विश्वास उठ्नेछ। आखिर हत्यारा छोरालाई सपोर्ट गर्ने बाउ पनि हत्यारा नै हो भनी मानिसहरूले सोच्नेछन्। अब यसपछि जियोन, हान, येसु र मिस क्याङ बसेर सल्लाह गरी यो नतिजामा पुग्छन् कि मिस्टर ज्याङलाई चेयरम्यानबाट हटाएर मिस क्याङ चेयरवुमेन बन्ने यही राइट टाइम हो, किनकि लीले गर्दा चाङ्गा कम्पनीको सेयर प्राइस घटिसकेको छ भने सेयर होल्डरहरूको मनमा यही प्रश्न उठिरहेको होला कि कम्पनीमा बाउ छोराको यस्तै अनबन दोहोरियो भने राम्रो हुने छैन र सायद उनीहरूको मनमा पनि चेयरम्यान चेन्ज गर्नुपर्ने कुरा उठिरहेको होला। तर कम्पनीमा मिस क्याङले आफ्नो पासा पल्टाउन दुईवटा कुरा पुरा हेर्नुपर्नेछ, जुन हो ली गिल्टी छ भनेर। उसलाई सजाय दिन येसुले लिक गरेको अडियो मात्रै काफी छैन, त्यसको लागि एक्स कप वुजिन जो दानबामका सप्लायर पनि हुन्, उनले कन्फेस गरे भने लीलाई पक्का सजाय मिल्नेछ, जुन वास्तवमा नै भएरै छोड्छ, किनकि निकै आँट गरेर वुजिनले सबै कुरा कन्फेस गरी सत्य बताउँछन्, किनकि वास्तविकता लुकाएर छोरीलाई छोरीको नजरमा गिर्दा गिर्दै उनी थाकिसकेका थिए। त्यसैले उनले छोरीलाई सम्झाइ बुझाइ गरी त्यो कदम उठाएका हुन्छन्। अब उनीहरूले डिस्कस गरेको दोस्रो कुरा हुन्छ मिस्टर ज्याङले कम्पनीलाई रोज्छन् या छोरालाई रोज्छन् भनेर पत्ता लगाउनु। यो पत्ता लगाउनु एकदमै इम्पोर्टेन्ट थियो, किनकि यदि उनले हत्यारा छोरालाई त्यागेर कम्पनीलाई रोजे भने त उनीहरूले अहिलेसम्म बनाएको बदलाको प्लान र मिस क्याङलाई चेयरवुमेन बनाउने प्लान सबै रोकिनेछ। तर यदि चेयरम्यानले लीलाई रोजेर फेरि छोरालाई बचाउन खोजे भने त सबै सेयर होल्डरहरूको मिस्टर ज्याङप्रतिको विश्वास उठ्नेछ र मिस क्याङको बाटो खुल्नेछ। तर यसको लागि त उनीहरूले पर्खिनु बाहेक केही गर्न सक्दैनथे। यता मिस्टर ज्याङले लीलाई कराउँछन्, किनकि यस घटनाले कम्पनीको सेयर प्राइस 12%ले घटेको छ अनि 200 बिलियन वोनको कम्पनीमा 12%को गिरावट आउनु भनेको सानो कुरा होइन। त्योहरू अब यहाँनिरको कहानीलाई म छोटकरीमा भन्छु। यो बुढो कति चतुर छ भन्ने कुरा त अब बल्ल हामीलाई थाहा हुन्छ। यहाँ सुहासँग कुरा गर्ने क्रममा मिस्टर ज्याङले चिया मगाउँछन् र यो चिया ल्याउने हेल्पर मिस क्याङकी जासुस थिइन्, जुन मिस्टर ज्याङलाई थाहा रहेछ। अनि यो चिया कपमा मिस्टर ज्याङले आफूले कहिले फ्यामिलीलाई नछोड्ने भनी इमोसनल भाषण दिन्छन्, जुन कुरा यो चिया ल्याउने लेडीले सुनेर मिस क्याङलाई मेसेज गर्छ कि मिस्टर ज्याङले लीलाई छोड्ने छैनन् भनेर, जुन कुरा यता हान, जियोन र मिस क्याङको लागि गुड न्युज थियो। यही खबरले गर्दा उनीहरूले चेयरम्यान मिस्टर ज्याङलाई उनको पोस्टबाट हटाउने सही मौका देख्छन् र तुरुन्तै मिस क्याङले सेयर होल्डरहरूको मिटिङ राखी चेयरम्यान चेन्ज गर्नुपर्ने प्रस्ताव राख्छिन्। यता दानबाममा पनि यही कुरा भइरहँदा दोयुन त्यहाँ आउँछ, जसले गर्दा उसलाई अनकम्फर्टेबल लागेकाले छतमा जान्छ। त्यति नै बेला उसलाई येसुले त्यस दिन भनेको कुरा याद आउँछ कि यदि उसले उनलाई पाउनु छ भने जाङ्गामा आफ्नो हक लिनुपर्छ भनेर, जुन उनको तर्फबाट एक मजाक थियो। तर दोयुनलाई हेरेर हामी भन्न सक्छौँ कि ऊ अब जाङ्गामा जाने निधो गरिसकेको छ भनेर। यता अफिसमा मिस्टर ज्याङले लीलाई आफूले कहिले न्यानो हग नगरेको भन्दै अङ्कमाल गर्छन्, जुन कुराले ली इमोसनल हुन्छ। अनि मिस्टर ज्याङले आफ्नो असिस्टेन्टलाई लीलाई कतै लिएर जान भन्छन्। चेयरम्यान डिसाइड हुन अझै केही घण्टा बाँकी थियो। सबैलाई लागिरहेको छ कि चेयरम्यानले छोराको लागि चेयरम्यानको पोस्ट त्याग्नेछन् भनेर। तर अब तुरुन्तै मिस्टर ज्याङले प्रेस मिट राखेर निकै इमोसनल भएको एक्टिङ गरी सबै मिडियाको सामु यो स्वीकार्छन् कि लीले 10 वर्ष अघि त्यो घटना गरेको थियो र त्यसलाई छुपाउन आफूले नभई ली खुद आफैले कसैलाई हायर गरेको थियो भनेर। अनि यहाँ मिस्टर ज्याङ आफैले अब आफ्नो छोरालाई उसले गरेको सजाय भोग्नको लागि जेल पठाउने बाचा गर्छन् भने सबैको सामु माफी पनि माग्छन्। यो सुनेर ली सक हुन्छ, किनकि उसलाई लागेको थियो कि उसको ड्याडले उसलाई रोजेर प्रोटेक्ट गरिसके भनेर, तर उसले बुझिहाल्छ कि त्यो न्यानो अङ्कमाल त उसलाई जेल पठाउन गरिएको आखिरी बिताइ रहेछ। अनि मिस क्याङ, जियोन र हानले पनि बुझ्छन् कि पहिले फ्यामिलीलाई रोजे जस्तो गर्नु मिस्टर ज्याङको चाल रहेछ। यसको मतलब मिस क्याङको सबै प्लान टोटल्ली फेल भइसकेको छ। ली अब गाडी रोकिएको बेलामा भागेर ड्याडले प्रेस मिट राखेको ठाउँमा पुग्छ, जहाँ पुरै मिडियाले घेरिएका बाउ छोराले एकटकले एकअर्कालाई हेरिरहन्छन्। अनि यहाँ लीको आँखाबाट आँसु खस्छ, तर मिस्टर ज्याङ केही नबोली गाडीमा बसेर जान्छन्, यानि कि उनले पुरै तरिकाले लीलाई एबन्डन गरिसकेका छन्। अनि यही सँगै मिस क्याङको मिस्टर ज्याङलाई चेयरम्यानबाट हटाउनु पर्ने प्रपोजल स्वतः रद्द हुन्छ। मिस्टर ज्याङले अब मिस क्याङलाई बोलाएर उनको चाल आफूले पहिले नै बुझेको बताउँछन् र उनलाई कम्पनीको हेडक्वार्टरमा नराखी पाजिन सिटी यानि कि सानो ब्रान्चमा पठाउने भनी सुनाउँछन्, किनकि उनी मिस क्याङलाई कम्पनीबाट हटाउन पनि त सक्दैनन्। साँझमा मिस क्याङ र हान भेटिन्छन्, जहाँ उसको हातको मिस्टर पार्कको घडीलाई देखेर उनले भन्छन् कि 1997को क्राइसिसमा जाङ्गा कम्पनीलाई बचाउने त्यो डिस बाहिर सबैले थाहा पाए जस्तो मिस्टर जाङ्गाले बनाएका थिएनन्। त्यो डिस त मिस्टर पार्कले बनाएका रहेछन्, जसको क्रेडिट मिस्टर ज्याङलाई दिए बापत मिस्टर ज्याङबाट उनले त्यति बेला त्यो घडी उपहार पाएका रहेछन्। यो सुनेर हान पनि सक हुन्छ र यहाँ मिस क्याङले आफू हारे पनि उसलाई नहार्न भनी हातमा जिम्मेवारी सुम्पिन्छन् र हानले पनि यो कुरालाई मनमा लिन्छ। अब अर्को दिन कोर्टमा लीलाई 7 वर्षको जेल सजाय सुनाइन्छ। छुट्टिने बेला हानले आफ्नो बदला पुरा नभएकोले नेक्स्ट टार्गेट उनी हुन् भनी मिस्टर ज्याङलाई बताउँछ भने मिस्टर ज्याङले पनि आफू तयार भएको बताउँछन्। त्यस दिन हान आफ्नो ड्याडको चिहानमा गएर भन्छ कि अबदेखि म सधैँ हजुरको राम्रो छोरा बन्ने कोसिस गर्नेछु ड्याड, किनकि मेरो वरिपरि मलाई साथ दिने राम्रा मानिसहरू छन्, तर तपाईँ बिना यो ड्रिङ्क मलाई तितो लागिरहेको छ ड्याड। यति भनेर ऊ रुन्छ। अब दोयुनले दानबाम छोड्ने निर्णय गरिसकेको छ, त्यसैले उसले हानलाई बताउँछ कि आफूले अब जीवनमा केही हासिल गर्न चाहन्छ भनेर। त्यसैले हानले पनि उसलाई रोक्न सक्दैन। यता आफूलाई भेट्न आएकी सुहालाई देखेर लीलाई खुसी लाग्छ, तर उसको खुसी धेरै बेर टिक्दैन, किनकि उनलाई त्यहाँ मिस्टर ज्याङले पठाएका थिए, त्यो पनि लीको सेयर सबै मिस्टर ज्याङको नाममा ट्रान्सफर गरिदिनको लागि, जुन कुराले ऊ टुटिहाल्छ। केही दिन आफ्नो सर्जरीको लागि गएकी ह्युन पनि सक्सेसफुल्ली आफ्नो सर्जरी कम्प्लिट गरेर आएकी छिन् र अब उनी टोटल्ली फिमेल भइसकेकी छिन्। मिस्टर ज्याङले अब सुहालाई इटेवानको पब हेर्नुको सट्टा हेडक्वार्टरमा प्लानिङ टिम म्यानेज गर्न भन्छन् र त्यहाँ दोयुनलाई बोलाएर अब दोयुनलाई पनि म्यानेजमेन्ट सिकाउन भन्छन्। अनि हामी थाहा पाउँछौँ कि हिजो दोयुनले आफ्नो ड्याडलाई भेटेर अब आफू पनि कम्पनीमा आएर सबै काम सिक्ने भनी बताएको रहेछ, किनकि लीलाई छोराबाट बहिष्कार गरेपछि अब कम्पनी सम्हाल्ने उनको आफ्नो भन्नु दोयुन बाहेक अरू को छ र। अनि सुहाले पनि दोयुनलाई उसको काम गर्ने ठाउँ देखाएर उसले तानबाम छोड्नुको कारण सोध्छिन्। तब दोयुन भन्छ कि उसले जाङ्गा कम्पनी हासिल गर्न चाहन्छ, त्यसैले यहाँ आएको हो भनेर। यता हजुरआमाले एक चढिया बाउसँग आफूले लिन भएको पैसा लिन्छन्, तर त्यो मान्छेले आफ्नो छोरा भोके हुनेछ भनी बहाना बनाउँछ, किनकि ढोकाभरि रक्सीको बोतल थियो। त्यसैले हजुरआमाले उसको एक कुरा पनि सुन्दिनन्। अनि यो कुरालाई माथिबाट टोनीले देखिरहेकोले उनी किन यति निर्दयी बन्दैछिन् भनी सोध्छ, जहाँ हजुरआमा भन्छन् कि चाट खानु अघि भोको छोराको बारेमा किन त्यो बाउले सोच्न जरुरी छ भनेर। यस कुराले टोनीलाई आफ्नो ड्याडको पनि याद आउँछ। अनि किचनमा ह्युनलाई हेल्प गर्न बसेको उसले ध्यान एकातिर भएको कारण मसल सुपमा सिजनिङ पाउडरको ठाउँमा करी पाउडर हालिदिन्छ, जुन कुरा एकछिनपछि च्यानले थाहा पाएपछि ह्युनले टोनीलाई गाली गर्छिन्। तर च्यानले चाखेपछि थाहा पाउँछ कि मिस्टेकली भए पनि त्यो सुप अति नै टेस्टी बनेको छ र यसरी तयार हुन्छ तानबामको फर्स्ट सिग्नेचर सुप, जसलाई ह्युनले the best pub नामक टिभी रियालिटी सोमा तानबाम पबको तर्फबाट प्रस्तुत गर्छिन् र फर्स्ट पोजिसन पनि हासिल गर्छिन्, यानि कि उनी कोरियाकै सबै पबहरू मध्येकै बेस्ट कुक बन्छिन्। तर यता मिस्टर झ्याङ त्यस कम्पिटिसनमा जाङ्गा कम्पनी सेकेन्ड प्लेसमा आएकोमा सुहासँग रिसाउँछन्, किनकि त्यस कम्पिटिसनको तयारी सबै सुहाले हेरिरहेकी थिइन्। मिस्टर ज्याङलाई अझ रिस उठ्छ जब दोयुन बताउँछ कि सेकेन्ड प्लेसमा आउनु नराम्रो होइन भनेर। अनि मिस्टर ज्याङले उसलाई कराउँछन् कि जाङ्गा कम्पनी सधैँ फर्स्ट आएकोले नै फुड इन्डस्ट्रीमा अगाडि छ, त्यसैले जो सेकेन्ड प्लेसमा चित्त बुझाउँछ त्यसलाई जाङ्गा कम्पनीमा कुनै ठाउँ छैन भनेर। अब तानबाम फर्स्ट आएकोले जिएम होलिडेज नामको इन्भेस्टमेन्ट फर्मको सिइओले तानबाम भिजिट गरी तानबामलाई फ्रेन्चाइज गर्न इन्भेस्टमेन्टको प्रस्ताव राख्छन्। अनि जब हानले आफ्नो टिमसँग छलफल गर्छ, यसुले त अलरेडी प्लानिङको ड्राफ्ट नै देखाउँछिन्, जसले गर्दा सबै इम्प्रेस्ड हुन्छन्। आफूहरूले अहिलेसम्म एउटा लोकेसनमा मात्रै रन गरेकाले मल्टिपल लोकेसन ह्यान्डल गर्नुको एक्सपिरियन्स आफूहरूसँग नभएको भनी हानले फ्रेन्चाइजको लागि केही समय पर्खिँदा राम्रो हुन्छ भनी बताउँछ। तर यसुले त्यसो गर्दा ढिलो हुने भएकाले इन्भेस्टमेन्ट पाएको बेला स्टार्ट गरिहालौँ भनी कर गर्छिन्। साँझमा हामी हानलाई टोनीको फादर मिसिङ भएको पोस्टर पब्लिक प्लेसमा टाँसिरहेको देख्छौँ, जहाँ सानो टोनीको फोटो आफ्नो ड्याडसँग थियो। अनि यता हजुरआमा दानबाममा डिनरको लागि आएकी छन् भने हान पनि त्यति नै बेला आएर टोनीलाई अझै 3 वर्ष बस्न पाउने भिजा थपेको पेपर दिन्छ, जसको लागि टोनी हानप्रति थ्याङ्कफुल हुन्छ। हानले यसुलाई ती पोस्टरहरू भित्र राख्न भनिदिन्छ। अनि टोनी अफ्रिकाको गिनी भन्ने देशबाट आएको सुनेपछि र यसुको हातको त्यस पोस्टरलाई देखेपछि उनी खाना नखाइकन चुपचाप त्यहाँबाट त्यस पोस्टर सहित निस्कन्छन्। अनि उनी निकै दुखी पनि छिन्। अब सुहा र हान जिएम होलिडेको सिइओलाई भेट्न जान्छन् र हानले त्यहाँ 5 बिलियन वोनको इन्भेस्टमेन्टको प्रस्ताव राख्छ, जुन कुराले यसु चकित थिइन्। उनलाई त हानले यति ठुलो इन्भेस्टमेन्ट माग्ला भनेर लागेको पनि थिएन। इन्डियामा जिएम होलिडे जस्तो फेमस इन्भेस्टमेन्ट कम्पनीले तानबाममा 5 बिलियन वोन इन्भेस्ट गरेको देखेपछि सानातिना इन्भेस्टर पनि तानबाममा इन्भेस्ट गर्न रेडी हुन्छन् र यसरी तानबाममा इन्भेस्ट गर्न लागि रकम 10 बिलियन पुगिसकेको थियो। 10 बिलियन इन्भेस्टमेन्टको डिल मात्र भएको थियो, तर खातामा आइसकेको थिएन। तर पनि दानबाम टिम आफैले खर्च गरेर एक अफिस भाडामा लिन्छन्। यता साँझमा फर्किरहेकी हजुरआमाले देख्छिन् कि त्यस जडिया सानो छोराको बाउले त प्लास्टिकमा विष किनेर ल्याएको रहेछ। अनि आफ्नो सानो छोरा हुँदाहुँदै आत्महत्या गर्ने सोचेको देखेर उनले उसलाई खुब गाली गर्छिन् र कुट्छिन् पनि। अनि उनलाई घच्याउने क्रममा हजुरआमा लडेर चोट लागि बेहोस हुन्छिन्। त्यति नै बेला सेलिब्रेट गरेर फर्किएको दानबाम टिमले यो देखेपछि तुरुन्त उनलाई हस्पिटल लगिन्छ र होसमा आएपछि पनि उनले त्यस मान्छेलाई गाली गर्दै थिइन्। तर टोनीले उनलाई रोकी उसलाई सम्झाउँछ कि बच्चा बच्चीको लागि भोको पेटभन्दा बढी बुवा आमाको साथ हुन्छ भनेर। अब यहाँ एकैछिनमा सबैलाई थाहा हुन्छ कि त्यस फोटोमा भएको टोनीको ड्याड त हजुरआमाकै छोरा रहेछन्, यानि कि टोनी उनकै नाति रहेछ। अनि अफ्रिकाबाट कोरियामा आफ्नो आमालाई भेट्न फर्किएका ड्याड एक्कासी गायब भएपछि खोज्न आएको टोनीले यहाँ थाहा पाउँछ कि आउँदा आउँदै आमालाई भेट्न नपाउँदै टोनीको ड्याडको कार एक्सिडेन्टमा मृत्यु भएको रहेछ, जसलाई सुनेर टोनीले आफ्नो मन थाम्न नै सक्दैन। हस्पिटलबाट दानबाम टिम फर्किएपछि टोनीले हजुरआमाको केयर गर्छ, जहाँ ऊ बताउँछ कि उसको ड्याड कोरिया यो कारणले फर्किएका थिए ताकि उनी हजुरआमालाई thank you भन्न सकुन् भनेर। त्यसैले टोनी आफ्नो ड्याडको तर्फबाट हजुरआमालाई यहाँ thank you भन्छ। अब बेस्ट पब कम्पिटिसनको सेकेन्ड राउन्डमा पनि फर्स्ट प्लेस दानबामकी ह्युनले नै सिक्योर गर्छिन् र सेकेन्ड प्लेस जाङ्गा कम्पनीको हुन्छ। अनि कम्पिटिसनबाट निस्केपछि दानबाम टिम डिनरमा जान लागेको बेला सोहा र दोयुनले पनि उनीहरूलाई जोइन गर्छन्। यहाँ ट्रुथ एन्ड डेयर गेम खेलिरहेको बेला हानलाई सोधिन्छ कि के उसको मनमा यसुप्रति कुनै फिलिङ छ भनेर। तब हानले यसु मात्र आफ्नै पार्टनर रहेको र उनीप्रति कुनै प्रकारको फिलिङ नरहेको बताएपछि यसुको आँखाभरि आँसु हुन्छ र उनी बाहिर निस्कन्छिन्, जसलाई देखेर हान पनि उनको पछि पछि भाग्छ। हानले यसुलाई रोकी किन बच्चाले जस्तो बिहेभ गर्दैछिन् भनी सोध्छ, तर यसुले उसलाई आफूले अति नै माया गर्ने बताउँछिन्, जसलाई सुनेर हानले सुरुमा त के गर्ने भनी सोच्नै सक्दैन। तर पछि आफूहरूको 10 वर्षको एज ग्याप रहेको भनी भनेको मात्र के हुन्छ, यसुले उसलाई रोक्छिन् र यस्तो एक्सक्युज नदिनको लागि भन्दै के उसको मनमा आफ्नो लागि कहिले फिलिङ नआउला भनी प्रश्न गर्दा हानले पनि त्यो सम्भव नरहेको भनी आफूलाई लाइक नगर्न भन्छ। अनि टुक्रिएको मुटु लिएर यसु त्यहाँबाट निस्कन्छिन् र एक ठाउँमा पुगेर खुब रुन्छिन्, जहाँ केही समयपछि ह्युन आएर उनलाई सम्हाल्छिन्। यता भोलिपल्ट दानबाममा यसुको अनुपस्थिति हानलाई खट्किरहेको छ भने उता जाङ्गा कम्पनीमा बेस्ट पबको सेकेन्ड राउन्डमा पनि जाङ्गा कम्पनी सेकेन्ड नै आएकोमा जाङ्गा खुसी छैनन्। लीले पनि जेलबाट ड्याडलाई कल गर्छ, जहाँ आफ्नो ड्याडले आफू यसरी जेलमा बस्दा पनि केही नगरेकोमा दुखेसो पुग्छ, तर मिस्टर ज्याङ त्यो सबै जाङ्गा कम्पनीको लागि थियो भनेर फोन काटिदिन्छन्। यता जियोन दानबामको अफिसमा हतारिँदै आउँछ, किनकि जिएम होलिडेले इन्भेस्टमेन्टको लागि अफर गरेको 5 बिलियन फिर्ता लिएका रहेछन् र जिएम होलिडेको अफिस पनि पुरै खाली गरिएको रहेछ। यो न्युज बाहिर आउने बित्तिकै जिएम होलिडेले इन्भेस्टमेन्ट गरेको देखेर आएका सानातिना इन्भेस्टरले पनि सबै आफूले अफर गरेको रकम विथड्र गर्न थाल्छन्, जसको म्यासेज केही समय ब्रेक लिन एयरपोर्ट पुगिसकेकी यसुले पनि देख्छिन् र फर्किन्छिन्।
दानबामले आफ्नो नयाँ अफिस सेटअप र नयाँ स्टाफ हायरमा 500 मिलियन वोन खर्च गरिसकेका थिए, जुन उनीहरूले पैसा नआउन्जेलसम्म गर्न नहुने थियो भनी जियोनले भन्छ। यता जियम होलिडेको सीईओ मिस्टर च्याङलाई भेट्न गएसँगै हामी बुझ्छौँ कि त्यो सबै प्लानिङ त मिस्टर च्याङको रहेछ। दानबामको फ्रेन्चाइजको लागि आफ्नो रेस्टुरेन्ट अनि पबलाई चेन्ज गरिसकेका पब अनि रेस्टुरेन्ट ओनर्स दानबाम अफिसमा आएर खुब चर्किन्छन्। अनि त्यति नै बेला हानले यसुलाई देख्छ, जसलाई मिस्टर जाङ्गाले हानको लागि एक गिफ्ट लिएर पठाएको थियो, जहाँ लेखिएको हुन्छ आफ्नो ठाउँ चिन भनेर। जुन कुरालाई देखेर हानले ती सबैलाई सबै जिम्मा आफूले लिने भनी त्यहाँबाट निस्कन्छ। हान निस्केपछि सुहा पनि उसको पछि पछि भाग्दै आउँछिन् र सबै कुरा अब खत्तम गर्न भन्छिन्। तर यहाँसम्म आएको हान कसरी सबै कुरा बिर्सन सक्छ र? त्यति नै बेला येसुले पनि कल गर्छिन्, जहाँ आफूले त्यस डिल साइन गर्न हानलाई पुस गरेकोमा माफी माग्छिन्। अनि हानले पनि भन्छ कि त्यो डिसिजन लिने ऊ थियो, उनी थिएनन्। त्यसैले चिन्ता नलिन भन्दै आफ्नो बदला पुरा नभइन्जेलसम्म जस्तो बाधा आइपरे पनि लागिरहने र नरोकिने भनी उनलाई सुनाउँछ, जसबाट उसलाई रोकिन भनेकी सुहाले पनि आफ्नो उत्तर पाउँछिन्। हजुरआमालाई यसुले दानबाममा इन्भेस्ट गर्नको लागि मनाइसकेकी थिइन्। त्यसैले हजुरआमाले हानलाई भन्छिन् कि यदि दानबाम the best pub कम्पिटिसनको थर्ड राउन्डमा पनि फर्स्ट आयो भने उनले दानबाममा इन्भेस्ट गर्नेछिन् भनेर। भोलिपल्ट the best पबको थर्ड राउन्डको दिन हुन्छ, जहाँ छिर्ने बित्तिकै ह्युनले र हानले देख्छन् कि त्यहाँ सबैले ह्युन ट्रान्सजेन्डर भएको कुरा गरिरहेका थिए, किनकि कसैले इन्टरनेटमा दानबामकी ह्युन ट्रान्सजेन्डर हुन् भनी खबर दिएको रहेछ। यो सुनेर दुखी हुँदै ह्युन त्यहाँबाट बाहिर निस्कन्छिन् अनि हान उनलाई उनी कति ब्रेभ छिन् भनी याद दिलाउँछ, जहाँ उनी उसको अँगालोमा खुब रुन्छिन्। सुहाले थाहा पाउँछिन् कि दोयुनले नै ह्युन ट्रान्सजेन्डर भएको कुरा मिडियामा बताएको रहेछ। अनि आफ्नो साथीलाई किन उसले यसरी चोट पुर्याउँदैछ भनी सुहाले सोद्धा दोयुन भन्छ कि यस्तो धोकेबाजी उसले जाङ्गा कम्पनीबाट नै सिक्दैछ भनेर। अब हान आफैले त्यस कम्पिटिसनको थर्ड राउन्डमा तानबामको तर्फबाट ह्युनको सट्टामा कुक गर्ने बताउँछ। अनि त्यति नै बेला त्यस न्युजलाई पढेकी येसुले ह्युनलाई कल गरेर निकै मोटिभ गर्छिन्, जसले गर्दा ह्युन पहिले भन्दा पनि स्ट्रङ भएर कम्पिटिसनमा फर्किन्छिन् र आफू ट्रान्सजेन्डर हो भनी स्वीकार्दै आजको कम्पिटिसन पनि आफूले नै जितेर जाने घोषणा गरिदिन्छिन्। नभन्दै केही समयपछिको नतिजा आएपछि ह्युनले नै थर्ड राउन्ड पनि जित्छिन्, जसलाई देखेर दानबाम टिम सबै खुसी हुन्छन्। येसु आएर दोयुनलाई एक झापड दिन्छिन्, किनकि उनले आफ्ना मिडियाका साथीहरू मार्फत दोयुनले नै ह्युनको कुरा लिक गरेको थाहा पाएकी थिइन्। तर मिस्टर ज्याङले त जब त्यो कुरा थाहा पाउँछन् कि दोयुनले आफ्नै साथीको प्राइभेट कुरा लिक गराएको थियो भनेर, तब जाङ्गा दोयुनबाट बाहिर व्यक्त नगरे पनि मनमा नै इम्प्रेस्ड हुन्छन् र बोर्ड मेम्बरको मिटिङमा दोयुनलाई आफ्नो कान्छो छोरा भएकाले उसलाई भविष्यमा जाङ्गा कम्पनीको उत्तराधिकारी बनाउने घोषणा गर्छन्। यता हामी जेलमा पहिले हानसँगै बसेको एक डनलाई देख्छौँ, जो फेरि अर्को केसमा जेल आएको छ अनि यही सेलमा ली पनि रहेको कुरा हामीले थाहा पाउँछौँ। दानबामलाई फेरि सबैले ट्रस्ट गर्न थालिसकेका छन्, त्यसैले त उनीहरूले 10 बिलियन वोन इन्भेस्टमेन्ट सिक्योर गरिसकेका छन्। अनि हानले यहाँ अब कोरियामा मात्र होइन, इन्टरनेसनल मार्केटमा पनि दानबामको नाम पुर्याउने प्लान बनाउँछ। अब कहानीमा 4 वर्षपछिको समयलाई देखाइन्छ। दानबाम अब इटेवान क्लास यानि कि आइसी कम्पनीको नामले प्रख्यात भइसकेको छ, जसको सीईओ हान हो भने यसु पुरै कम्पनीकी मार्केटिङ हेड हुन् भने च्यान डिरेक्टरको पोस्टमा छ अनि ह्युन पनि निकै सिनियर पोस्टमा छिन्। 4 वर्षसम्म बिजनेस स्टडिजको लागि अमेरिका गएको दोयुन पनि कोरिया फर्कने बित्तिकै जाङ्गा कम्पनीमा मिटिङ राखी आफ्नो एक बिजनेस प्रपोजल सुनाउँछ, जसलाई सुन्ने बित्तिकै सुहाले महसुस गर्छिन् कि दोयुन अमेरिका बसेर झनै आफ्नो ड्याड जस्तो भएछ भनेर। मिस्टर ज्याङको उमेर ढल्किएर कपाल फुलिसकेको हामी देख्छौँ भने उनको हेल्थ कन्डिसन पनि ठिक नरहेको हामी महसुस गर्न सक्छौँ। रोड क्रस गर्ने बेलामा जियोनले आफ्नो अघि लीलाई देखेर बुझ्छ कि 7 वर्षको लागि जेलमा परेको ली 4 वर्षमै छुटेछ भनेर। मिस्टर ज्याङको स्वास्थ्य अवस्था अति नै बिग्रिएकोले उनले जाउली खाइरहेको बेला दोयुन त्यहाँ आउँछ अनि आफ्नो ड्याडको हेल्थको त्यो कन्डिसन देख्दा देख्दै पनि भोलिको डिनरमा बिजनेस मिटिङको लागि विभिन्न कम्पनीको चिफहरूलाई बोलाइएकोले उनको उपस्थितिले महत्त्वपूर्ण भूमिका खेल्ने बताउँछ। मिस्टर ज्याङको असिस्टेन्टले भोलि मिस्टर ज्याङ चेकअपको लागि हस्पिटलको अपोइन्टमेन्ट रहेको बताउन लाग्दा मिस्टर ज्याङ आफैले त्यस डिनरमा पक्कै आउने बताउँछन्, तर उनी उठेका मात्र के थिए, चक्कर आएर भुइँमा ढल्छन्। उनलाई हस्पिटल लगिएपछि डाक्टर मार्फत थाहा हुन्छ कि मिस्टर ज्याङलाई प्यानक्रियाटिक क्यान्सर भएको छ र उनीसँग लगभग 6 महिना मात्रै बाँकी छ भनेर। आफ्नो ड्याडलाई भेट्न हस्पिटल आएको लीले देख्छ कि दोयुन अति नै कोल्ड हार्टेड भएको छ।
जसले ड्याडको यस्तो अवस्थामा पनि ड्याडलाई छिट्टै कम्पनीमा फर्किन भन्छ, किनकि मिस्टर ज्याङ बिरामी भएको खबरले कम्पनीको सेयर प्राइस थोरै भए पनि घटिसकेको थियो। दोयुन गएपछि लीले ड्याडलाई भन्छ कि तपाईँले दोयुनलाई पनि आफू जस्तै बनाउनु भएछ, जसलाई सुनेर मिस्टर ज्याङले भन्छन् कि त्यही कारण नै यो कम्पनी चलाउन दोयुन सक्षम छ भनेर। अनि ली पनि आफ्नो लाइफ बर्बाद गर्ने दुईजना मान्छेलाई आफूले सजाय दिएर छोड्ने भन्दै त्यहाँबाट निस्कन्छ। यता यत्रो वर्ष बितिसक्दा पनि येसुले हानको मनमा आफ्नो लागि फिलिङ उत्पन्न भएको महसुस गरेकी छैनन्, तर उनले हार भने मान्नेवाली छैनन्। मिस्टर ज्याङको स्वास्थ्य दिन प्रतिदिन बिग्रदै गइरहेको छ अनि यहाँ उनले सानोको आफ्नो एक पल याद गर्छन्, जहाँ उनी आफ्नी बहिनीलाई सुप खुवाउँदै गर्दा आफू भविष्यमा ठुलो बिल्डिङको मालिक बन्ने सपना सार्दै थिए। तर उनको दाइले भने त्यो झुटो सपना बहिनीलाई नसुनाउन भन्दै हप्काउँछ। अनि मिस्टर ज्याङ आज आफूले त्यस दिन भनेको कुरा पुरा गरेको भन्दै एक्लै हाँस्छन्, तर हाँस्दा पनि उनको शरीरले आज उनलाई साथ दिएको छैन। त्यति नै बेला हानले मिस्टर ज्याङलाई कल गरेर भन्छ कि मैले सुनेको छु कि तपाईँ मर्दै हुनुहुन्छ रे, तर तपाईँलाई मर्ने अधिकार कसले दियो? सजाय भगवानले होइन मैले दिनेछु, त्यसैले सास थामेर राख्नु। अनि हानको यस्तो कुरा सुनेर मिस्टर ज्याङको पनि रगत तात्तिएर आउँछ र कुच्चिसकेका उनी जुरुकै उठेर भन्छन् कि त्यसो भए छिटो गर, मसँग धेरै समय छैन। आज हानलाई कम्पनीको कामबाट केही फ्री टाइम मिलेकाले ऊ र सुहा एक रेस्टुरेन्टमा भेटिएका छन्। यी दुईको भेट आजकल पातलिँदै गएको छ, किनकि हानलाई फुर्सद नै मिल्दैन। अनि सुहाले बताउँछिन् कि उनले सानैदेखि देखेको सपना जो घर गाडी लिने थियो त्यो पुरा भइसकेको छ, तर पनि उनी निकै खिन्न र खाली खाली महसुस गर्छिन् भनेर। सुहाले यहाँ उसलाई के ऊ स्टिल उनलाई लाइक गर्छ भनी सोध्छिन्, तर हान यहाँ उनको प्रश्नको जवाफ दिन सक्दैन र टोलाइरहन्छ। त्यति नै बेला अगाडि येसु आउँछिन्, जो त्यहाँ दोयुनसँग आएकी थिइन्। अनि हान र सुहालाई एकसाथ देखेपछि येसुको मन भारी भएकाले उनी निस्केर जान्छन्, जसलाई देखेर हान उनको पछि जानको लागि निस्कन खोज्दा सुहाले उसको हात समातेर उसलाई रोकी उसको आँखामा आफ्नो लागि माया खोज्छिन्। तर हानको अनुहारमा त येसुको लागि स्नेह झल्किरहेको थियो, त्यसैले उनले उसलाई रोक्दिनन्। येसुले आजकल कति पनि रेस्ट नगरी रात दिन नभनी काम गर्न थालेकी थिइन्, त्यसैले उनी एक इम्पोर्टेन्ट मिटिङमा जानु अघि बेहोस हुन्छन् र उनलाई तुरुन्तै हस्पिटल लगिन्छ। उनलाई बल्ल तल्ल होस आउँछ, तर उनी अझै पनि कामकै बारेमा सोचिरहेकी हुन्छन् भने च्यानले हानलाई बाहिर ल्याएर भन्छ कि ऊ सुहा र येसुको बीचमा किन कन्फ्युजनमा छ भनेर, जबकि सुहा उसकी 10 वर्ष अघिकी फर्स्ट लभ हुन् भने येसु उसकी प्रेजेन्ट। अनि उसको मनमा पनि आजकल येसुप्रति उत्पन्न भएका भावनाहरूलाई उनीहरूले क्लियरली देख्न सक्छन्, त्यसैले आफ्नो दिलको सुन्न भनी च्यानले हानलाई आग्रह गर्छ। त्यस साँझ हानले हस्पिटलमा येसु र हिउन कुरा गरेको सुन्छ, जहाँ येसुले भनिरहेकी थिइन् कि उनले हानलाई अति नै माया गर्छिन् अनि हानलाई सधैँ उनको आवश्यकता परिरहने भएकाले उनले उसको साथ आखिरी साससम्म पनि छोड्ने छैनन् भनेर, जसलाई सुनेर हान पनि भावुक हुन्छ। हामी देख्छौँ उसको हातमा येसुको लागि उसले पहिलो पटक किनेको गिफ्ट छ, जुन उनलाई मनपर्ने नेक्लेस हो। अब हामी लीलाई ब्यागभरि पैसा लिएर कसैलाई भेट्न गएको देख्छौँ, जुन मान्छे त्यही ग्याङ लिडर डन हो जो केही वर्ष अघि ली बस्ने सेलमै पुगेको थियो। यहाँ ली कुनै काम पुरा गर्नु छ भनी पैसा लिएर आएको हुन्छ, तर त्यो कस्तो काम होला भनी हाम्रो मनमा खुल्दुली पैदा हुन्छ। भोलिपल्ट हस्पिटलमा जब येसुले त्यो नेक्लेस देख्छिन् तब उनी मायाले खुसी हुँदै त्यसलाई आफ्नो घाँटीमा लगाउँछिन्। तब एक डाक्टर उनको इन्जेक्सनको टाइम भयो भनी आउँछ, तर उसको नजर निकै शङ्कास्पद छ। येसुको अफिसमा केही फाइल लिन पुगेको हानले त्यहाँ येसुले बनाएको आफ्नो ड्रइङलाई देखेपछि येसुसँग बिताएका ती मिठा पलहरूको याद आउँछ अनि बल्ल उसलाई महसुस हुन्छ कि वास्तवमै ऊ येसुलाई कति माया गर्छ भनेर। त्यसैले ऊ आफ्नो कार लिएर निस्कन्छ, तर हस्पिटलमा पुग्ने बित्तिकै येसु भएको रुमको अवस्था देखेर हान आत्तिन थाल्छ र त्यति नै बेला उसलाई किडन्यापरले येसु किडन्याप भएको फोटो पठाएपछि ऊ तुरुन्त निस्कन्छ भने त्यति नै बेला त्यहाँ आएको दोयुनले पनि त्यो थाहा पाउँछ। हान तुरुन्त त्यो एड्रेसमा पुग्छ र दोयुन पनि उसलाई फलो गर्दै त्यहीँ आइपुग्छ। उनीहरू थाहा पाउँछन् कि लीले नै आफ्नो बदला लिनको लागि येसुलाई किडन्याप गरेको रहेछ। यो थाहा पाएर दोयुन चिच्याउँदै लीतर्फ के अघि बढेको हुन्छ कि एक कारले उसलाई किचेर मार्नै लाग्दा हान अघि बढी दोयुनलाई धकेल्छ, जसले गर्दा ऊ कारको टक्करबाट रोडभन्दा तल पुग्छ। दोयुनलाई पनि उनीहरूले समात्न लाग्छन्, तर जसोतसो उसले च्यानलाई कल गरेर येसु किडन्याप भएको र हान हट भएको खबर मात्र के दिएको हुन्छ। उसलाई पनि हिर्काएर बेहोस गरी येसुसँगै राखिन्छ।
हानको उद्धार गरिन्छ तर उसलाई गम्भीर चोट लागेकाले ऊ कोमामा गएको हुन्छ। दानबाम यानि कि आइसी कम्पनीको सीईओको एक्सिडेन्ट भएको खबर तुरुन्तै मिडियामा आएपछि वुजिन, मिस क्याङ, सोहा लगायत सबैले थाहा पाउँछन्। लीको कब्जामा रहेका येसु र दोयुनको होस आएपछि उनीहरूले थाहा पाउँछन् कि हान हस्पिटलमा कोमामा छ र येसुलाई पनि थाहा हुन्छ कि यो सबै उसले आफूसँग बदला लिन गरिरहेको छ भनेर। यता सोहाले जाङ्गा कम्पनीमा राजीनामा दिँदै मिस्टर ज्याङलाई भन्छन् कि यसपालि उनी आफूले 10 वर्षसम्म गर्न नसकेको काम गर्न जाँदैछिन् र आफूले यत्रो वर्षसम्म जाङ्गा कम्पनीमा काम गर्दा जम्मा पारेका यस कम्पनीका सबै इलिगल कामहरूको डाटालाई पब्लिकमा फ्ल्यास गरिदिनेछिन् भनेर, जसलाई सुनेर जाङ्गा यसपालि नराम्ररी डराउँछन् र मनमा नै रिसले आगो पनि हुन्छन्। त्यहाँबाट निस्कँदै गर्दा सुहाले याद गर्छिन् कि कसरी हानको ड्याड मिस्टर पार्कले उनको युनिभर्सिटीको लागि त्यति बेला फी तिरेका थिए र सुहाले मिस्टर पार्कलाई प्रमिस गरेकी थिइन् कि एक दिन उनले ब्याजसहित त्यो रकम फिर्ता गर्नेछिन् भनेर र उनलाई लाग्दैछ कि आफूले त्यस दिन मिस्टर पार्कलाई गरेको बाचा पुरा गर्दैछिन्। यता येसुले आफूहरूलाई बाँधेको डोरी फुकाइसकेकी छिन् भने उनीहरू त्यहाँबाट भाग्ने प्लान बनाइरहेका छन्। यता हस्पिटलमा कोमामा रहेको हान आफ्नो इमेजिनेसनमा ड्याडलाई भेट्छ जो एक पुलको छेउमा उभिएका छन् र छोरालाई आफूसँग एक छुट्टै संसारमा आउनको लागि भन्छन् जहाँ उसले कुनै पीडा महसुस गर्ने छैन। तर हानलाई अचानक आफ्नो टिमको याद आउँछ जो उसकै भरोसामा उसलाई नै कुरिरहेका छन्। त्यसैले उसले ड्याडलाई अँगालो हाल्छ र आफू हरेक जन्ममा पनि उहाँकै छोरा बनेर जन्मने बाचा गर्दै उहाँलाई यहाँबाट अगाडिको यात्रा एक्लै गर्न भन्छ, किनकि ऊ लाइफमा अझै धेरै गर्न चाहन्छ र उसलाई माया गर्ने मानिसहरू बीच ऊ अझै बस्न चाहन्छ। हानको यो डिसिजनबाट ड्याड धेरै खुसी हुन्छन् र खासमा ड्याड पनि हानले त्यही गरोस् भन्ने चाहन्थे। ड्याड यहाँ हानबाट धेरै प्राउड भएको कुरा गर्दा बाउछोराको आँखा आँसुले भरिन्छ अनि ड्याड बिस्तारै आफ्नो पाइला अघि बढाउँछन् भने कोमामा रहेको हानले आफ्नो आँखा खोल्छ। होस आउने बित्तिकै हान रुन थाल्छ, जसलाई देखेर सुहा पनि भावुक हुन्छन् भने च्यानले मनमा नै भन्छ, त्यस पल हान धेरै बेरसम्म रोएको थियो। ती आँसुहरूको कारण त मलाई थाहा थिएन, तर पनि मलाई विश्वास थियो यो पछि हानले हल्का महसुस गर्नेछ। यता लीले आफ्नो ड्याड मिस्टर ज्याङलाई कल गरेर आफूले ती दुईलाई किडन्याप गरेर कहाँ राखेको छ र दोयुनलाई छोडे पनि हानसँगको बदला पुरा गर्न येसुलाई मारिदिने बताउँछ। लीले यस्तो कदम उठाउन लागेको देखेर मिस्टर ज्याङ आत्तिन्छन्, किनकि उनलाई थाहा छ उनले लीलाई छोरा भनेर बहिष्कार गरे पनि छोराको यो कदमले कम्पनीलाई पछि गएर ठुलो असर पर्न सक्छ। उनी उसलाई सम्झाउने कोसिस गर्छन् तर लीले फोन काटिदिन्छ। हान सकि नसकी येसुको लागि निस्कन खोज्दा सुहाले उसलाई रोक्दै यस्तो हालतमा नजानको लागि भन्छन्, तर हानले यहाँ आफूले येसुलाई मन पराउने भन्दै त्यहाँबाट निस्कन्छ, जसले गर्दा सुहा निकै भावुक हुन्छन्। हान र च्यान सिधै मिस्टर ज्याङकोमा गएर ली अहिले कहाँ छ भनी उसको एड्रेस सोध्छन्, किनकि आफ्नो एड्रेस ड्याडलाई थाहा छ भनेर हानलाई टेक्स्ट मेसेज गरेको थियो। केही बेर सोचेर मिस्टर ज्याङ सकि नसकी उठ्छन् र उसलाई आफ्नो अघि झुक्नको लागि भन्छन्। यदि येसुको लागि हुन्थेन भने हान झुक्ने थिएन, तर आज उनको लागि ऊ चेयरम्यानको अघि घुँडा टेक्छ। यो दृश्य आफूले वर्षौंदेखि हेर्न चाहेको भनी चेयरम्यान ज्याङ खुब हाँस्छन् र लीले येसु र दोयुनलाई किडन्याप गरेर राखेको ठाउँको एड्रेस दिन्छन्। अनि एड्रेस लिएर जाने बेला हानले भन्छ, तपाईँ मेरो लागि इन्सपिरेसन हुनुहुन्थ्यो। जतिसुकै शत्रुता भए पनि एक झुपडीबाट यत्रो कम्पनी खडा गर्ने बिजनेसम्यान मिस्टर ज्याङ मेरो लागि इन्सपायरिङ मान्छे थिए, तर आज कसैलाई हस्टेज बनाएर घुँडा टेक्न लगाएर आफ्नो इगोलाई शान्त पार्ने यति तुच्छ र नीच मान्छे मैले आजसम्म देखेको थिइनँ। थुक्क, यस्तो मान्छेसँग मैले बेकारमा शत्रुता बनाएर आफ्नो 10 वर्ष बेकारमा फालेछु। यति भनेर एड्रेस खोसी हान त्यहाँबाट निस्कन्छ भने उसको यस्तो शब्दहरूले मिस्टर ज्याङलाई छिया छिया बनाएर तोडिदिन्छ। लीको कब्जाबाट भाग्न सफल भएकी येसुलाई लीले कार मार्फत लखेटिरहँदा हान आएर उनलाई बचाउँछ र उनलाई अँगालो हालेर आफूले उनलाई अति नै माया गर्ने बताउँछ। यहाँ हान र पार्कको बीचमा खुब लडाइँ हुन्छ, तर उनीहरूले एकअर्कालाई मार्नु अघि नै येसुले पुलिसलाई बोलाइसकेकी हुन्छन्। येसुले पुलिसलाई जाङ्गा कम्पनीको सबै कालो धन्दाको बारेमा प्रमाणसहित खबर दिएपछि जाङ्गा कम्पनीमा छापा मारिन्छ र फर्दर इन्भेस्टिगेसनको लागि मिस्टर ज्याङलाई देश छोडेर जान पनि मनाही गरिन्छ। अनि मिस्टर किमले बताउँछन् कि जाङ्गासँग जोडिएका जति पनि पब ओनर थिए उनीहरूले आफ्नो कन्ट्र्याक्ट क्यान्सल गराउन चाहन्छन् र त्यति मात्र नभएर कम्पनीको बोर्डले जाङ्गा कम्पनीलाई बेच्ने निर्णय गरेको छ र दानबाम यानि कि आइसी कम्पनीले यस जाङ्गा कम्पनी किन्नको लागि राम्रो अफर पनि राखेको छ भनेर।
अब मिस क्याङ पाजिन सिटीको ब्रान्चबाट हेडक्वार्टरमा सिफ्ट हुँदैछिन् अनि मिस क्याङसँग राम्रो सम्बन्ध बनाएका हुजिन यहाँ उनलाई सियोलसम्म राइड अफर गर्छन्, जसलाई मिस क्याङले पनि एक्सेप्ट गर्छिन्। यता मिस्टर ज्याङले आफ्ना हितैषी रहेका इन्भेस्टर साथीहरूलाई आफ्नो कम्पनीको यस्तो अप्ठ्यारो परिस्थितिमा हेल्प गर्न मद्दत माग्छन्, तर कसैले उनको मद्दत गर्दैनन्। अनि दोयुनले ड्याडलाई भन्छ कि ड्याड, तपाईँले सधैँ भन्नुहुन्थ्यो नि तागतवानहरूले कमजोरहरूलाई सधैँ आफ्नो शिकार बनाउँछन् भनेर। हो, यसपालि हामी कमजोर छौँ र उनीहरूको शिकार भइरहेका छौँ। हामीले यसमा गर्न सक्ने अब केही छैन। मिस्टर ज्याङको अझै घमण्ड टुटेको छैन कि उनी सानोतिनो मान्छे नभई मिस्टर ज्याङ हुन् भनेर। उनको आखिरी होप अब टोनीकी हजुरआमा थिइन्, जो जाङ्गा कम्पनीकी पहिलो इन्भेस्टर पनि थिइन्। त्यसैले उनले हजुरआमालाई कल गरेर यसपालि अन्तिम पटक आफ्नो हेल्प गर्न भन्छन्। तर हजुरआमाले मिस्टर ज्याङलाई भन्छन् कि जाङ्गा कम्पनी यस्तो अवस्थामा आउँदा पनि सायद मिस्टर ज्याङको इगो अझै बाँकी नै छ। त्यसैले त हानको कम्पनीले जाङ्गा कम्पनीलाई किन्दा जाङ्गालाई सही नसक्नु भएको छ। त्यसैले अब चुपचाप जाङ्गा कम्पनीलाई हानको हातमा सुम्पिन भनी हजुरआमाले पनि सुझाव दिन्छन्। मिस्टर ज्याङको अझै चित्त बुझेको छैन, त्यसैले दानबाममा गएर रोई कराई गरी हानसँग माफी मागेको नाटक गर्दै डुबिसकेको आफ्नो जाङ्गा कम्पनी नकिन्नको लागि भनी घुँडा टेकेर रुन थाल्छन्। तब हान पनि उठ्छ र उसलाई देखेर येसुलाई कता कता लाग्छ कि कतै बुढोको नाटकमा हानको मन त पग्लिएन। तब हानले पनि मिस्टर ज्याङलाई भनिदिन्छ कि ठर्की बुढो, मैले तिम्रो नाटकलाई बुझ्दिन भनेका छौ, अब म बिजनेसम्यान हुँ, त्यसैले तिम्रो आँसुले मलाई फरक नपार्ने भएकोले जाङ्गा कम्पनीलाई किनेर त्यसको नाम पनि चेन्ज गर्नेछु। यति भनेर हान र येसु बाहिर निस्कन्छन् भने जाङ्गा बुढो हेरेको हेरै हुन्छ। प्रेसमिट राखेर दानबामले जाङ्गा कम्पनी एक्वायर गर्छ अनि त्यसपछि त्यहाँबाट निस्कने बेला मिस्टर पार्कको चिहानमा पुगेकी येसुले उसलाई कल गरेर अब आफू एक साथीको नाताले सधैँ उसलाई खुसी भएको हेर्न चाहेको बताउँछिन्। येसुले पनि दोयुनलाई उसले गरेको गल्तीहरूको लागि माफी दिन्छन् भने च्यान र ह्युनलाई देखेर हामीलाई लाग्छ कि पक्कै उनीहरूको चक्कर चल्नेछ। सुहाले आफूले सेभ गरेको रकमबाट इटेवानमा आफ्नै रेस्टुरेन्ट खोलेकी छिन् भने यहाँ उनले एक नयाँ सेफलाई भेट्छिन्, जसको लुकमा उनी अलरेडी मोहित भइसकेकी छिन् भने उसले पकाएको खाना चाखेपछि उसलाई भोलिदेखि नै जोइन गर्न भन्छिन्। हान र येसु साँझमा वकको लागि आएका छन्, जहाँ येसुले यत्तिका वर्षसम्म आफ्नो मनमा हानको लागि सोचेका मायाका भावनाहरू उसको सामु पोख्छिन्। उनी उसलाई भन्छन् कि जब उनी उसको बारेमा सोच्छिन् मात्रै पनि उनको एक्लोपन आफै हटेर जान्छ, आधा अधुरी उनी पुरा हुने गर्छिन् भनेर। यहाँ उनी हानलाई अथाह माया गर्ने बताएर उसलाई चुम्बन गर्छिन्। तब हानले पनि उनलाई आफूले माया गर्ने बताएर आफ्नो लाइफको पहिलो चुम्बन येसुलाई गर्छ र उनलाई आफ्नो न्यानो अँगालोमा सम्हाल्छ र यसैको साथमा कहानीको ह्याप्पी इन्डिङ हुन्छ। साथीहरू, तपाईँलाई हाम्रो काम मनपर्छ भने तलको सब्सक्राइब बटन थिच्न नबिर्सनुहोस् है।